जय मसीह, मेरो नाम दिलमाया अधिकारी हो। तपाईहरुलाई आज मेरो जीवन गवाही सुनाउन लागेको छु। मेरो जन्म सङ्खुवासभामा 2023 सालमा भएको हो। 2039 सालमा मेरो आमा बुवा मर्नुभयो। त्यो बेलादेखिको मेरो मनको पीडा, म एकदम पीडामा थिएँ। अनि म पीडामा भएको कारणले गर्दा अनि मेरो हजुरबुवा, मेरो हजुरआमा हुनुहुन्थ्यो, उहाँले हामीलाई आमा बुवा मरेपछि उहाँले हामीलाई पाल्नुभयो। अनि उहाँहरूले हामीलाई पाल्दै गरेको क्रममा हामीहरू चाहिँ, मेरो भाइ छ, मेरो भाइको मलाई ज्यादै माया थियो, मभन्दा अझै मेरो भाइ सोझो छ। अनि त्यसले गर्दा अनि हामीलाई मेरो अङ्कल अनि मेरो आन्टीले धेरै दबाब गर्नुहुन्थ्यो। अनि उहाँहरूले दबाब गरेको क्रममा हामीहरू चाहिँ धेरै, म चाहिँ धेरै एकदम पीडितमा हुन्थेँ। अनि पीडित हुँदा हुँदै अनि त्यो हुँदा हुँदै अनि म चाहिँ के गर्ने त, अब आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, अनि हाम्रो भएको सम्पत्ति पनि अङ्कलले सक्नुभयो, अङ्कलले छक्का पन्जा खेल्नुहुन्थ्यो, उहाँले सक्नुभयो। अब हाम्रो केही पनि छैन, अनि भाइ पनि छ, अनि म पनि छु, अब हामी के गर्ने त? अब काकाले धेरै हामीलाई दबाब गर्नुभयो, म के गर्ने त भनेको क्रममा अनि म एक दिन घाँस काट्नु भनेर गएँ। अनि घाँस काट्नु भनेर जाँदाखेरि, जाँदै गर्दा मलाई बाटामा जाँदै गर्दा मलाई मर्न मन लाग्यो। अनि म एउटा खोलामा, एउटा भिरबाट ओर्लेर म एउटा खोलामा जानु पर्थ्यो। अनि त्यो खोलामा गएर मैले अब मर्छु भनेर मैले धेरै कोसिस गरेँ। अनि त्यो कोसिस गरेको खण्डमा मैले धेरै बेर म रोएँ, अनि भाइको माया लाग्यो। मैले त्यो खोलामा बग्न खोजेँ धेरै, मैले त्यो खोलामा बग्न खोजेँ, मैले त्यो खोलामा बग्न सकेको छुइनँ, मेरो भाइको माया छ। अनि फेरि पनि म रुन्छु, फेरि बग्न खोज्छु, मेरो भाइको माया छ। अनि त्यसो हुँदा हुँदै म बिहान घाँस काट्न गएको दिउँसो मध्याह्न दिन भइसक्यो, म त्यहीँ रोएर बसेँ। रोएर बस्दा बस्दै अनि यस्तै 12 बजी समयमा अनि म चाहिँ अब यस्तो मेरो सल, मेरो पछ्यौराले मुख छोपेर म त्यो खोलामा बग्छु भनेर मैले बग्नलाई आँटेको थिएँ। अनि बग्नलाई आँटेको खण्डमा अन्त पारिपट्टि एउटा ढुङ्गाबाट चाहिँ एउटा मान्छे एउटा हाम फालेर आएर त्यो मान्छेले मेरो अगाडि झ्याम्मै हाम फालेर मलाई त्यो मान्छेले मर्नु दिएन। अनि त्यो मान्छेले मलाई मर्नु नदिएपछि त्यो मान्छे हाम फालेपछि म बाँचेँ। बाँचेपछि मलाई एकदम शान्ति भयो। अनि म घाँस काटेँ। घाँस काटेर मेरो घरमा फर्केर जाँदाखेरि मेरो अङ्कलले केही पनि भन्नु भएन त्यो दिन। अनि म केही पनि भन्नु भएन। अनि त्यतिकै मेरो आमा बुवाको वर्ष दिनको काम सकेपछि 2041 सालमा मङ्सिरमा मेरो विवाह गरिदिनु भयो। मेरो विवाह गरेर 2041 साल 11 गते मेरो घरमा गएँ। घरमा गएपछि पनि मैले कसैको माया पाइनँ, त्यहाँ पनि मैले कसैको माया पाइनँ। अनि श्रीमानको माया पनि पाइनँ। नपाउँदाखेरि कस्तो रहेछ त श्रीमानको माया भनेर मैले माया खोज्दै, मैले जहिले रुन्थेँ माया खोज्थेँ, जहिले रुन्थेँ माया खोज्थेँ, तर मैले कसैको माया पाइनँ। अनि नपाउँदाखेरि पछि गएर हुँदाहुँदै मेरो श्रीमान फेरि एकदम काम्ने, अनि एकदम काम्ने। हामीले धामी झाँक्री एकदम धेरै घरमा 7 दिनसम्म हामीले धामी झाँक्री राखेर उहाँलाई हामीले अनि कुलदेउता निकालेर उहाँलाई धामी निकाल्यौँ। धामी निकालेर पनि उहाँ फेरि पनि एकदम भाग्ने, जङ्गल जाने गर्नुहुन्थ्यो। त्यसो गर्दा गर्दै पछि गएर अनि हाम्रो ठुलो झगडा पर्यो। त्यो समयमा पछि हामी ठुलो झगडा पर्यो। झगडा परेर हामीहरू फर्केर म मेरो माइतमा भागेर गएँ। उहाँले चाहिँ मलाई एउटा तिल्लरी, एउटा कानमा रिङ दिनुभएको थियो, त्यो रिङ पनि फुकालेर लानुभयो। अनि एउटा तिल्लरी दिनुभएको थियो, त्यो तिल्लरी पनि फुकालेर लानुभयो। लगेर अनि उहाँ पनि भाग्नुभयो, म पनि माइतमा गएर भागेँ। अनि म एक हप्ता जति म माइत बसेँ। अनि उहाँ पनि फर्केर आउनुभयो, म पनि फर्केर फेरि घरमै गएँ। अनि घरमै गएर अनि घरमा गएको क्रममा हाम्रो एकदम खेतीपाती गर्नुपर्ने थियो, खेतीपाती गर्दै गयौँ। अनि जाँदाखेरि त्यही बेलामा मेरो छोरा गर्भमा आयो। आएपछि अनि त्यहाँबाट अब मेरो दुःखको झन् दिनहरू सुरु भयो। मेरो छोरा जन्म्यो। मेरो छोरा जन्मेर 3 वर्षको भएपछि फेरि मेरो अर्को बच्चा पेटमा आयो। अनि त्यो अर्को बच्चा पेटमा आएपछि मेरो बच्चा जन्मिनलाई एकदम तयारी भइसकेको थियो। त्यतिखेर उहाँ चाहिँ धामी भएको बेलामा त्यो धामीलाई के गर्न लाग्नु भएछ भने बाख्रा र कुखुरा चाहिँ त्यो उहाँको धामीको मन्दिरमा पूजा गर्न लाग्नुभएछ। धामीको मन्दिरमा पूजा गर्न लाग्दाखेरि चाहिँ उहाँले त पूजा गर्न नहुने रहेछ, तर त्यो पूजा कसरी गर्नुभयो उहाँहरूको सल्लाहमा पूजा गर्ने क्रममा त्यो बाख्रा काट्नु भएछ। काट्दाखेरि त्यो बाख्रा पनि गर्भवती रहेछ अनि म पनि गर्भवती थिएँ।
गर्दाखेरि त्यो बाख्रो च्याट्टै काटेर उहाँहरूले त्यसको आन्द्रा निकाल्दाखेरि चाहिँ मेरो गर्भको बच्चा फ्याट्टै मर्यो। फ्याट्टै मेरो गर्भको बच्चा मर्यो। मरेपछि चाहिँ अनि त्यो क्रममा मलाई त्यतिखेरदेखिको एकदम व्यथा सुरु भयो। अनि एकदम व्यथा सुरु भएपछि अनि म राति उनीहरू सबैजना सुत्नु गए, म चाहिँ एउटा पिँडामा एउटा आँटो जस्तो भन्छ हाम्रो घरमा, आँटा भन्छ, त्यसको छेउमा अडेस लागेर बसेको थिएँ। रातभरि म त्यहाँ अडेस लागेँ, तर म बेहोस अवस्थामा भएँ। बेहोस अवस्थामा हुँदा नि मलाई कसैले पनि बोलाएन, पानी पनि दिएनन्। सासू पनि सुत्नु भएको थियो, श्रीमान नि सुत्नु भएको थियो, कसैले पनि बोलाएनन्। नबोलाउँदा नबोलाउँदै भोलिपल्ट बिहान 7 बजेपछि एकजना गाउँको काकी भन्ने आउनुभएछ। अनि ए बजिया, यो बुहारी त मर्न लागेछ, तैँले किन डाक्टर नल्याएको भन्नुभएछ। अनि उहाँले डाक्टरले भनेपछि डाक्टर ल्याउनु भएछ। मलाई हेर्ने मान्छे 500 जना जति हुनुहुँदो रहेछ दिउँसो। म बेहोस अवस्थामा थिएँ। म 24 घन्टा बेहोस भएको मान्छे। 24 घन्टा बेहोस हुँदाखेरि अनि म बेहोसै छु। बेहोसै हुँदा हुँदै अनि एउटा मान्छे मेरो छेउमा उभिन आयो। म बेहोसै अवस्थामा एउटा छेउमा एउटा मान्छे उभिन आयो। त्यो मान्छेले मलाई के भन्यो भने यता सुन्तलाको बोटमा आइज भनेर बोलायो। सुन्तलाको बोटमा आइज भनेर बोलाएपछि चाहिँ त्यो मैले होस पाएँ। मैले होस पाएपछि अनि मलाई बोकेर सुन्तलाको फेदमा लगिदिनु न भनेर मैले भनेँ। अनि मेरो श्रीमानलाई नै बोक्न लाउनु भयो त्यो काकीले। अनि बोकेर सुन्तलाको फेदमा लगिदिनु भयो। सुन्तलाको फेदमा लगिदिएपछि मेरो 24 घन्टा पेटामा मरेको बच्चा अनि जन्मियो। अनि जन्मिने बेलामा, जन्मिने करणमा मलाई के भन्नुभयो भने त्यही पहिले मलाई बोलाउने मान्छे नै सुन्तलाको रुखको हाँगामा बसिरहेको थियो। त्यो मान्छे को हो भनेर मैले चिन्न सकिनँ। त्यो मान्छेले तिम्रो बच्चा जन्मिन्छ भन्नुभयो, फर्केर जानुभयो। अनि मैले त्यसको केही पनि पत्तो पाइनँ। मेरो बच्चा जन्मियो। अनि जन्मिएर अनि म पीडित अवस्थामा हुँदा हुँदै पनि अनि त्यही अवस्थामा हुँदा हुँदाखेरि पनि अनि हामीलाई सासूमाले अनि छुट्याइदिनु भयो। सासूमाले छुट्याइदिनु भयो। अनि सासूमाले छुट्याइदिएको क्रममा हामीहरू छुट्टिएर अनि छुट्टै बस्यौँ। अनि छुट्टै बसेर अनि मेरो बच्चा 4 वर्ष लाग्यो, 4 वर्षको भयो जेठो छोरो। अनि फेरि फेरि मेरो अर्को कान्छो बच्चा पनि पेटमा आयो। 47 सालमा मेरो कान्छो छोरा जन्म्यो। 48 सालमा मेरो श्रीमानले फेरि पनि हामीलाई सबैलाई छोडेर हिँड्नुभयो। 48 सालमा मेरो श्रीमानले छोडेर हिँड्नुभयो। अनि म चाहिँ त्यो दुईटा बच्चा हुर्काउने क्रममा म एकदम पीडामा परेँ। म राति सुत्दैन थिएँ। म राति खन्ने, चित्रा बुन्ने, भकारी बुन्ने, अनि गोठका खाँबाहरू गर्ने, डोरी बाट्ने, अनि मेरा बाख्रालाई, गाईलाई डोरी बाट्ने कामहरू पनि मैले गरेँ। अनि गर्दै मैले 3 वर्षसम्म रुँदै मेरो खेतीपाती गर्दै बच्चाहरू हुर्काउने क्रममा हुर्काउँदै हुर्काउँदै आएँ। अनि आएर मेरो सासूको छेउमा म बस्न भनेर गएँ। गएर पनि मैले त्यहाँनिर बस्न सकिनँ। बस्न नसकेपछि मेरो जग्गामै घर बनाउँछु भनेर मैले सानो घर बनाएँ। जस्तै एउटा कटेरो जस्तो मैले सखुवाको खाँबाहरू बोकेँ, आफैले बोकेर मैले एउटा घरहरू बनाएँ। घर बनाएर अनि मैले त्यो घरमा सरेँ। त्यो घरमा सरेपछि अनि मैले देउताको दियो राख्छु भनेर मैले देउताको दियो राखेँ। म चाहिँ एउटा पुजारी भएँ, त्यो घरको एउटा पुजारी अनि एउटा आमा, पुजारी आमा भएर मैले त्यो देउतालाई बिहानै बेलुकै दियो बाल्ने, धुप बाल्ने, अनि तेल फेर्ने, मस्काउने गर्थेँ। मैले एकदम चोखो नितो गर्थेँ। 4 बजी उठेर नुहाएर मैले त्यो दियोलाई एकदम राम्रो गरेर एकदम मलाई फलिफाप होस्, राम्रो होस् भनेर मैले एकदम राम्रो गर्थेँ। गर्दा गर्दै अनि म 1 वर्ष भयो। 1 वर्ष भएपछि दसैँ आयो। दसैँ आएपछि अब दसैँको कुल देउता देवाली पूजा गर्छ हाम्रो। अनि देवाली पूजा गर्ने, अब मेरो छोरा पनि उमेर पुग्दै आइसक्यो। अब मेरो छोरालाई देवाली पूजा गर्नलाई लान्छु, यो वर्षमा चाहिँ एकदम राम्रो हुन्छ, फलिफाप हुन्छ हामीलाई भनेर अनि एउटा बाख्राको पाठो मैले पालेँ। अनि मैले एकदम राम्रो गरेँ। अनि मैले एकदम धेरै राम्रो पूजा गर्थेँ त्यो दियोलाई। मैले त्यो पाठालाई नुहाएर अनि धोएर एकदम राम्रो बनाएर अनि टिका लगाएर अनि मेरो छोरालाई नि नुहाएर अनि धोती पाटा फेरेर अनि मैले देवाली पूजा गर्नलाई मेरो छोरालाई पठाउँदाखेरि अनि मेरो जेठाजुहरू देवरहरू हुनुहुन्थ्यो, के भन्नुभयो भने तेरो आमा त अर्कैसँग लागेको छ, तेरो त्यो पूजा गर्ने तेरो धुप अक्षता हामीसँग चल्दैन, त यत्तिकै फर्काएर लैजा अनि खा त्यत्तिकै भनेर भन्नुभएछ। अनि फर्काएर लिएर आयो। फर्काएर लिएर आएपछि अनि हामीले एउटा जेठाजुको छोरा थियो त्यस्तै 14-15 वर्षको, अनि त्यो भाइले अनि त्यो पाठालाई त्यतिकै काटिदियो। अनि मैले त्यतिकै बच्चालाई त्यो पाठाको मासु पकाएर खुवाएँ। हामीले त्यो हाम्रो त सफल भएन। अनि सफल नहुँदै नहुँदाकै क्रममा अनि एकदम मलाई कदम चाल्यो, धेरै कदम चाल्यो, मलाई एकदम एकदम मलाई पीडा आयो। त्यहाँबाट मलाई एकदम खेदो आयो, एकदम निन्दा आयो। खालि त अर्कोसँग लागेको, अर्कोसँग गएको भन्छ, तेरो श्रीमानको यो देउता यहाँ छोडेर भागिरहेछ, यो छोडेर भागिरहेछ, यो देउतालाई चाहिँ तैँले पूजा गर, तँलाई हामी तैँले तेरो धामी बोलाउने होइन, हामी हाम्रो धामी बोलाउँछौँ, तैँले पूजा गर्नुपर्छ यसलाई भनेर भन्नुभयो। अनि म त पूजा गर्दिनँ, मैले कसरी पूजा गर्ने र, म जान्दिनँ, मैले कसरी पूजा गर्ने र भनेर मैले भन्दा तैँले पूजा गर्नुपर्छ, हामी अर्कै धामी बोलाउँछौँ, अनि तैँले कुखुरा किन्नुपर्छ, एउटा कालो कुखुरा किन, एउटा रातो भाले किन भनेर मेरो जेठाजुले भन्नुभयो। अनि मैले एउटा कालो पोथी अनि रातो भाले किनेर लिएर आएँ। अनि रातो भाले चाहिँ मेरो श्रीमानको त्यो मन्दिरमा, त्यो धामीको मन्दिरमा काटेर पूजा गर्नुभयो, त्यहीँ भोग दिनुभयो। अनि त्यो कालो पोथी चाहिँ अनि पूजा गर्नलाई अलि तल बारीको डिलमा लानुभयो। अनि त्यो बारीको डिलबाट पूजा गर्दाखेरि तल खोला देखिन्थ्यो, त्यो खोलामा चाहिँ पहिले मान्छे पोल्नेहरू गर्दो रहेछ। अनि त्यो मान्छे पोल्ने ठाउँ त्यहाँबाट त्यो डिलबाट देखिँदो रहेछ। मलाई चाहिँ त्यो धामीले पूजा गर्न लगायो, मैले पूजा गरिबसेँ। अनि त्यो पूजा गर्दा गर्दै तेल सक्यो, तेल थपी थपी पूजा गर्न लायो मलाई, मैले पूजा गरिबसेँ। अनि कोही पनि गएनन् त्यहाँनिर, म मात्रै गएँ। अनि त्यो धामी गयो, धामी चाहिँ उभिएर त्यो कुखुरालाई मन्तरिराखेछ, मैले चाहिँ तल दियोलाई पूजा गरिराखेको छु। अनि भरे लास्टमा त्यो धामीले चाहिँ अनि त्यो पूजा गरिसकेपछि सुइया पारेको थियो। त्यतिखेर चाहिँ मलाई त्यो खोलाको मसान बोलाएर चाहिँ मलाई त्यो बौलाउने बनाएको रहेछ, बौलाउने बनाएछ। अनि त्यो खोलाको मसानहरू सबै आयो मलाई टोक्नलाई, खानलाई आयो। अनि उसले चाहिँ त्यो कुखुरालाई चट्टै निमठेर त्यसको रगत चाहिँ मेरो टाउकामा छर्किदियो। मेरो टाउकामा छर्किदिएपछि चाहिँ म त्यहाँबाट बौलाउँदै नाच्दै अनि रुँदै चिच्याउँदै म मेरो घरमा गएँ, बसेँ। अनि मेरो घरमा गएर बसेँ, अझै एक वर्ष बसिसकेँ। मलाई त्यस्तै खेदो निन्दा खेदो निन्दा मात्रै आउँछ, कोही बोल्दैन मसँग। मेरो दुईवटा बच्चा सानै नानी छ, मेरो श्रीमानले छोडेर हिँड्नुभयो, कोही पनि छैन, सासूहरू पनि त्यति राम्रो गर्दैनन्। अनि म के गर्ने त भनेर मैले एकदम कदम चाल्दै थिएँ। अनि कदम चाल्दै चाल्दै मेरो नानीहरू पनि अलिक ठुला भए भनेर मैले सोचेँ। मेरो खेतीपाती मैले सम्हालेर बसेको थिएँ। मेरो सासू र म चाहिँ उहाँको माइतमा अनि गयौँ। मेरो नानीहरूलाई अरूलाई नै हेर्न लगाएर मेरो माइतमा गयौँ। उहाँको माइतमा गएर हामी एक रात बस्यौँ। अनि बसेपछि भोलि उहाँको भारी मैले बोकेँ, मेरो भारी उहाँले बोक्नुभयो। अनि आउँदै गर्दा बाटोमा चाहिँ एउटा कुकुरले चाहिँ मलाई क्यापै टोक्यो, तर त्यति दाँत त गाडिसकेन। अनि टोक्ने चाहिँ टोक्यो, मेरो कपडामा मात्रै च्यातो त्यसले चाहिँ। कुकुरलाई मैले खेदाएर हामी घरमा आयौँ। अनि घरमा आएर अनि भोलिपल्ट बिहान अनि त्यही आलु रोप्ने खेतमा आलु रोप्ने भनेर चाहिँ मैले त आलु काट्दै थिएँ। त्यहाँबाट एकजना बहिनी जानुभयो, के गर्दै हुनुहुन्छ माइजू भन्दै जानुभयो। अनि जाँदाखेरि म आलु काट्दैछु नानी भने मैले, तपाईँ बस्नुहोस् न भनेर मैले पिरा दिएँ। अनि पिरा दिएपछि त उहाँ त बस्नुभयो। अनि एकैछिनमा मेरो जेठाजु जानुभयो। अनि मेरो जेठाजु गयो त एकैछिनमा पछाडि त मान्छे त अनि भरे त 105 जना मान्छे पो भयो। त्यो 105 जना मान्छेले चाहिँ अनि मलाई त्यो घरबाट अनि निकालेर खेदायो। खेदाएपछि चाहिँ अनि त्यो लोग्ने मान्छे चाहिँ काठमाडौँतिर पठाउनु भएको अरे 5000 पैसा दिएर मेरो जेठाजुले। अनि आइमी मान्छेसँग अनि मलाई लगेर राखिदिनु भयो। आइमी मान्छेसँग त्यो 105 जना मान्छेले लगेर मलाई त्यो घरमा राखिदिनु भयो। म त पिँढीमा बसिराखेको थिएँ। त्यो घरमा लगेपछि अनि एकजना आन्टीले मलाई त्यहाँको त्यो घरको जाँड झिकेर ल्याएर खुवाउनु भयो सुताएर। अनि त्यहाँको त्यो भात खुवाउनु भयो। त्यो भात हामीले त्यो समयमा खानु हुन्थेन। हामीहरू चाहिँ छेत्री बाहुन बडमान परिवारको मान्छे रहेछौँ। अनि त्यो चाहिँ अलिक सानो जातको मान्छे। अनि खान नहुने भनेर चाहिँ भयो। अब यसले यो खाइसकेपछि बल्ल यो चाहिँ अब आजबाट अशुद्ध जात भई भनेर मलाई त्यसरी खुवाउनु भयो। अनि खुवाएपछि म त्यही पिँढीमा बसेँ। मैले 3 दिनसम्म खाना नखाइकन बसेँ। अनि 4 दिनको दिनमा मेरो सासूले फेरि मलाई हेर्नको लागि लानुभएको अरे त्यहाँ। अनि मेरो जेठा छोरालाई डोको बोकाएर लिएर जानुभयो। त्यो दिनसम्म मैले जेठा छोरालाई काम लगाएको थिइनँ। अनि जेठा छोरालाई डोको बोकाएर लिएर जानुभयो। त्यो दिनसम्म मैले 4 दिनसम्म मलाई डिप्रेसन भएको थिएन। अनि 4 दिनको पछाडि जेठा छोरालाई देखेपछि चाहिँ अनि मलाई ठ्याक्कै डिप्रेसन भयो। मेरो यो नसा दुख्न, मेरो यो ठ्याक्कै यो नसा दुख्ने सुरु भयो। केही गर्दा नि सकिनँ, मैले दबाई खाएर नि निको पार्न सकिनँ। त्यो घरबाट पनि मलाई त्यो त्यहाँको आइमाईले निस्केर जाऊ, तिमी कहाँ जान्छौ, जाऊ भनेर भनी म त्यहाँबाट निस्केर हिँडेँ। अनि बाटोघाटोमा रुँदै चिच्याउँदै मैले अनि बाँको खाँदै निङ्ग्रो टिप्दै गरेर अनि म हिँडेँ। मैले हिँडेर म काठमाडौँ आउने क्रममा आएको थिएँ, तर आउन सकिनँ, मसँग पैसा थिएन। अनि लाउने लुगा कपडा पनि केही पनि थिएन। अनि मैले पुरानो लुगा लगाएको थिएँ, त्यही पुरानो लुगामा मलाई घरबाट निकाल्नुभयो। मैले त्यति राम्रो गरेर खाइराखेको थिएँ, खाँदा खाँदै मलाई घरबाट निकालेर अनि पठाउनु भयो। मैले एउटा श्रीमानको माया नपाउँदाखेरि त्यति धेरै दुःख अनि हुँदो रहेछ। अनि मैले त्यस्ता पीडाहरू खप्दै खप्दै आएको थिएँ। अनि मैले फेरि पनि आएर एकजनाको दाउरा बोकेँ। दाउरा बोक्दा मलाई 300 पैसा दिनुभयो। अनि 300 पैसा दिएर अनि मैले काठमाडौँ जानु पर्यो भनेर मैले फर्केको थिएँ। फर्किँदाखेरि पनि होइन, मेरो छोराको त्यही ठाउँमा जान्छु, अनि गएर फेरि मेरो छोराहरूको एकचोटि मुख हेर्छु, अनि मुख हेरेर फर्केर अनि म जहाँ जान्छु जान्छु भनेर म हिँडेको थिएँ। जाँदाखेरि फेरि त्यही गाउँमा फर्केर पुगेँ। अनि छोराहरूको मुख देख्न मैले पाइनँ, त्यतिखेर लुकायो। अनि मैले अनि त्यहाँबाट गएर 2-3 दिन बसेँ त्यो ठाउँमा। बसेपछि अनि मैले अनि निस्केर हिँडेँ। निस्केर हिँड्ने क्रममा अनि एकजना मेरो गाउँकै जेठाजुले म तिमीलाई काठमाडौँ पुर्याइदिन्छु भन्नुभयो। अनि उहाँले मलाई काठमाडौँ ल्याइदिनु भयो। उहाँले भाडा तिरेर मलाई काठमाडौँ ल्याइदिनु भयो। म उहाँकै भाडामा म काठमाडौँ आएँ। काठमाडौँ आएर म ऊन बाट्नलाई एउटा कारखानामा पसेको थिएँ। मलाई त्यहाँ पुर्याइदिनु भयो तिनै जेठाजुले। अनि म त्यहाँ गएर ऊन बाटेँ। मैले त्यहाँ 1 वर्ष ऊन बाट्दाखेरि आफन्तैकामा परेको थिएँ। त्यो आफन्तहरूले पनि मलाई त राम्रो गर्नु भएन। अनि म त्यहाँबाट अनि त्यो एकजना आन्टी चिनेको थिएँ, त्यहीँ ऊन बाट्ने साथी। अनि उहाँले भन्नुभयो, तिमी मेरोमा बस बहिनी भन्नुभयो। म उहाँकोमा बस्न गएँ। उहाँकोमा बस्न जाँदाखेरि अनि उहाँ चाहिँ विश्वासी हुनुहुँदो रहेछ। त्यो विश्वासीको घरमा अनि राजेन्द्र सुन्दास चाहिँ सङ्गति भेटघाटमा जानुभएको रहेछ। उहाँले, म एउटा टाइफाइड भएको थिएँ, टाइफाइड भएको बेलामा उहाँले मलाई प्रार्थना गरिदिउँ भन्नुभयो। अनि मलाई गरिदिउँ भन्नुभयो, मलाई गरिदिनु भने मैले, उहाँले मलाई प्रार्थना गरिदिनु भयो। अनि मैले प्रार्थना गरिदिँदाखेरि अलि मलाई त्यो टाइफाइडबाट हल्का भएको जस्तो भयो। अनि मलाई त्यो टाइफाइडले मलाई केही पनि असर गरेन, तर मलाई एकदम यो टाउको दुख्ने त कहिले पनि निको भएन। अनि कहिले निको भएन। अनि मलाई त्यो दिदीले चर्च लानुहुन्थ्यो, मैले चर्चमा जान्थेँ, तर मैले परमेश्वर पनि चिनिनँ। अनि मैले अनि केही पनि थाहा पाइनँ। अनि म मन्दिर पनि जान्थेँ, अनि म चर्च पनि जान्थेँ, अनि अरू मान्छेले जे दियो त्यो पनि खान्थेँ, मेरो काम गर्थेँ। अनि म त्यतै काम गर्दै गर्दै अनि अलिक राम्रो भएँ, म अलिक राम्रो भएको जस्तो भएँ। अनि त्यहाँदेखिको इँटा बोक्न गएँ। अनि इँटा बोकेँ, मैले 3 वर्ष इँटा बोकेँ। मलाई 70 रुपियाँ दिन्थ्यो इँटा बोकेको। मैले अलिअलि खान्थेँ, कोठा भाडा 300 थियो, त्यो पनि तिर्थेँ। अनि लुगाहरू त्यति फेर्दैन थिएँ। अनि त्यो पैसा मैले झोलामा राखेको थिएँ। अनि म सधैँ मेरो नानीहरू सम्झेर रुन्थेँ। राति गाईका बाछा कराउँदाखेरि नानीहरू सम्झिन्थेँ, म सधैँ रुन्थेँ। अनि त्यो 3 वर्ष इँटा बोकेको पैसा मैले झोलामा राखेको थिएँ। अनि त्यो पैसा राखी छोडेको थिएँ। मलाई केही ऋणहरू केही पनि थिएन, मैले केही गर्नु पर्थेन। अनि हाम्रो गाउँकै एकजना, घरको अलि परको एकजना अङ्कल पर्ने हिँडिरहनु भएको रहेछ। मैले बाटोमा देखेँ। अनि एउटा बहिनीको पसलमा म बसिरहेको थिएँ। अनि तिमी फलानाको आमा होइन भन्नुभयो। अनि फलानाको आमा होइन भन्नुभयो। मैले राम्रो हेर्दा त्यही काकै हुनुहुन्छ, त्यो अङ्कलै हुनुहुन्छ भनेर मैले सम्झेँ। अनि तपाईँ फलानु अङ्कल होइन भनेको, हो भन्नुभयो। अनि तिमीलाई सबैले मरो भन्थे, सबैले गाउँघरकाले माया मारे, सबैले मरो भने, अनि तिम्रो छोरालाई त माओवादीले लग्यो, तिमीलाई छोराहरूको माया लाग्दैन भन्नुभयो फेरि त्यो अङ्कलले। अनि लाग्छ भने मैले। अनि त्यहाँदेखि त्यो अङ्कललाई भेटेपछि मैले त्यो अङ्कलको पाखुरामा समाएको समय गरेँ, मैले छोडिनँ। अनि मलाई घर पुर्याइदिनु अङ्कल, तपाईँ घर जानुहुन्छ भने मलाई घर पुर्याइदिनु, म मेरो छोराहरू भेट्छु भनेर भने। अनि उहाँको भाडा तिरेर मलाई त्यो अङ्कलले घर लानुभयो। राति पुग्यौँ। अनि हामी राति पुग्दाखेरि मेरो छोरालाई बोलाइदिनु भयो, जेठा छोरालाई बोलाइदिनु भयो अङ्कलले खेतामा। हामी खेतमा भेट भयौँ। अनि खेतमा भेट भएपछि अनि मलाई बस्नको लागि फेरि अङ्कलले त्यही पहिले जुन घरमा मलाई पठाएको थियो त्यही घरको उसको भाइको घरमा चाहिँ बस्नको लागि मलाई पुर्याइदिनु भयो। अनि म त्यहाँ एक रात बसेँ। अनि फेरि फर्केर म भोलिपल्ट छोराहरू भएकोमा आएँ। छोराहरू भएकोमा आएपछि अनि सासूलाई पानी भर्दै गरेको ठाउँमा भेटाएँ। अनि सासूलाई मैले समातेर म धेरै रोएँ। अनि रोएपछि अनि उहाँले घर लानुभयो। अनि उहाँकै घरमा म बसेँ, बसेर एक महिना बसेँ, उहाँको सेवा गरेँ। उहाँलाई नुहाइदिने, लुगा धोइदिने, गुन्द्री बनिदिने, घाँस काटिदिने, दाउरा खोजिदिने सबै काम गरेर मैले उहाँलाई रिझाएँ। अनि मेरो छोराहरू कसरी मैले भगाएर लानु, मैले मेरो छोराहरू कसरी चाहिँ मेरो हातमा पार्नु भन्ने मलाई धेरै मैले कदम चाल्थेँ। अनि मैले आमालाई धेरै स्याहारेँ। अनि स्याहार्दाखेरि उहाँको मन पग्लेछ कि अरे, अनि अब यहीँ बस भन्नुभयो। म त्यहाँ एक महिना बसेँ। अनि भित्र चाहिँ लानु भएन, म बाहिर बसेँ। बाहिर सिखुवामा सुत्यौँ। अनि आमासँगै सुत्थेँ। अनि त्यतिखेर चाहिँ पहिलेभन्दा पछि त्यतिखेर धेरै माया गर्नुहुन्थ्यो। अनि पहिले चाहिँ त्यसो गर्नु भएन, त्यसो गरेको भए त त्यो समाजले मलाई हेप्न सक्ने थिएन। श्रीमानले छोडेको एउटा बुहारीलाई छोराले छोडेको छ, मैले हेर्नुपर्छ भन्ने उहाँको ज्ञान थियो भनेदेखि त मलाई त्यो समाजले हेप्न सक्ने थिएन। समाजले मलाई नराम्रो गरी हेप्यो, म ठुलो सतावटमा परेँ। अनि सासूले केही भन्न सक्नु भएन, सोझो हुनुहुन्थ्यो उहाँ पनि। अनि अरू कोही पनि थिएनन्। अनि त्यो जेठाजु एकजनाले एकदम कदम चाल्नु भएको थियो। जेठाजु चाहिँ जेठा ससुराको छोरा हो, उहाँले धेरै कदम चाल्नुभयो। अनि हामीलाई एकदम उठीबासे लगाउने काम गर्नुभयो उहाँले। एक महिना बसेपछि अनि अब हामीहरू भागौँ, काठमाडौँ जाउँ भागेर भनेर मैले नानीहरूसँग सल्लाह गरेँ। नानीहरूसँग मैले सल्लाह गर्दा अनि जेठा छोराले भन्यो हुन्छ हामीहरू जाउँ, म जान्छु भन्यो। अनि जेठा छोराले एकपट्टिबाट कोदालो बोकेर भाग्यो। अनि कान्छो छोरो र म चाहिँ एउटा जङ्गल जङ्गल भाग्यौँ। अनि जङ्गल जङ्गल भागेर अनि हामीहरू एउटा पुलमा भेट भयौँ। पुलमा भेट भएर अनि हामीहरू अनि आयौँ। आएर अनि एउटा होटेलमा आएर बास बस्यौँ। होटेलमा आएर बास बसेर अनि भोलिपल्ट बिहान 4 बजीको गाडी चढेर अनि हामीहरू काठमाडौँ आयौँ। काठमाडौँ त पछि त मैले काठमाडौँ बस्ने ठाउँ मेरो कोठा थियो। अनि ल्याएर मैले नानीहरूलाई त्यहीँ राखेँ। अनि काठमाडौँमा ल्याएर मैले पढाएँ। अनि मैले पढाउने काम गरेँ। छोराहरू पाएपछि म यो टाउको त दुख्ने, एकदम धेरै टाउको दुख्ने, मेरो डिप्रेसन त्यति गर्दा नि गएन। मेरो डिप्रेसन मैले छोरा भेट्दा नि मेरो डिप्रेसन निको भएन। मेरो यो नसाले मलाई ठुलो दखल गर्यो। अनि त्यो दखल गरेपछि त्यो नसाको दखलमा पर्दाखेरि अनि मैले एउटा होटेल गरेँ। त्यो होटेल पनि मैले एक वर्ष चलाएँ। त्यहाँबाट मलाई क्यान्सर सुरु भएछ। मेरो 4 वर्ष मेरो छातीमा पाकेको थियो। मैले त्यतिखेरसम्म उपचार गर्न सक्दैन थिएँ। मैले उपचार गर्न मलाई ज्ञान थिएन, मलाई बुद्धि पनि थिएन, अनि मलाई केहीको सोच पनि थिएन। अनि मैले ल्याएर त्यो होटेलबाट अनि छोडेर गएर म कोठामा बसेँ। त्यो कोठामा बसेपछि अनि त्यहाँबाट एकजना दिदी मलाई जुटाइदिनु भयो। परमेश्वरले जुटाउनु भएको रहेछ, मलाई थाहा थिएन। अनि मैले त्यो दिदीले मलाई हस्पिटल पुर्याइदिनु भयो। मलाई हस्पिटल पुर्याएपछि हस्पिटलमा मलाई त्यो हस्पिटलमा उपचार हुँदैन भन्नुभयो। अनि उपचार हुँदैन, तिम्रो श्रीमान चाहिन्छ, श्रीमान ल्याउनुहोस् भनेर उहाँले भन्नुभयो। भन्नुभएपछि मसँग श्रीमान हुनुहुन्न, मलाई श्रीमानले छोडेर जानुभएको, मैले मेरा नानीहरू हुर्काउनु पर्छ, मेरा नानीहरू मैले बढाउनु पर्छ, मेरा नानीहरू पढाउनु पर्छ, मैले छोड्न सक्दिनँ, मलाई निको पारिदिनुहोस्, मलाई उपचार गरिदिनुहोस् भनेर भन्दाखेरि हामीहरू तिम्रो श्रीमान नभई निको पार्न सक्दैनौँ भनेर उहाँले भन्नुभयो। अनि मलाई त्यतिखेर तिम्रो ठुलो क्यान्सर सुरु भइसक्यो, तिम्रो क्यान्सर एकदम अवस्था भइरहेछ, तिम्रो निको पार्न सक्दैनौँ हामी, अनि हामीहरूले केही गर्दा निको पार्न सक्दैनौँ। तिम्रो श्रीमान छ भने श्रीमानले सही गरेपछि तिम्रो त्यो काटेर फाल्नुपर्छ, त्यो घाउ काटेर फालेपछि निको हुन्छ, अनि तिमी अथवा मर्न सक्छौ अथवा बाँच्न सक्छौ, हामीलाई थाहा छैन, हामीहरू पनि मान्छे हौँ भनेर डक्टरहरूले भन्नुभयो। अनि मैले के गर्ने त डाक्टर साहेब भनेर मैले धेरै बिन्ती गरेँ, रोएँ। उहाँले तिम्रो उपचार हुँदैन भन्नुभयो। अनि त्यहीबाट म बेलुका फर्किएर मेरो घरमा आएँ, मेरो कोठामा आएँ। आएर अनि मैले मेरा छोराहरूलाई मैले खाना बनाएर खाना दिएँ। खाना बनाएर खाना दिएर छोराहरूलाई सुताएर म चाहिँ अब मर्छु आज राति नै भनेर म बाहिर बसेको थिएँ। बाहिर बस्दाखेरि बिहानको 2:30 जस्तो भइसकेको थियो। अनि 3 बज्न लागेको रहेछ, 2 बजेको घन्टी लागेछ। 2 बजेको घन्टी लागेपछि अनि मेरो जेठा छोराले भन्यो, तिमी किन बाहिर बसेको आमा, 2 बजिसक्यो, आएर सुत्नुहोस् भनेर भन्यो। अनि म आएर छोराहरूलाई एउटालाई छेउमा एउटालाई भित्तामा बनाएर सुतेँ। सुतेपछि 3 बजेको राति सपनामा मलाई परमेश्वरले भन्नुभएको रहेछ, छोरी म तिमीलाई निको पार्छु, मलाई विश्वास गर भनेर भन्नुभयो। अनि मलाई कहिले नत्याग है भनेर फर्केर जानुभयो। अनि मैले भोलिपल्टबाट मलाई निको पार्ने मान्छे कहाँ हो, मलाई कसले निको पार्छु भनेको छ, त्यो मान्छे गयो कहाँ गयो भनेर मैले त्यो निको पार्ने मान्छे भनेर खोजेर हिँडेँ। तर मलाई त्यतिखेर सपनाबाट बिउजिँदाखेरि मेरो घाउ निको भइसकेको थियो, अनि पुरै निको भइसकेको थियो। मलाई दुख्दैन थियो, पोल्दैन थियो, घोच्दैन थियो। मैले काम गर्न सक्ने भएँ। तर पनि मैले परमेश्वरलाई खोजेको रहेछु, तर मैले परमेश्वर भन्न जानिनँ। अनि मैले चाहिँ निको पार्ने मान्छे भनेर खोजेर हिँड्दै गर्दाखेरि म चर्चमा पुगेँ। चर्चमा पुगेर अनि त्यहाँ चाहिँ निको पार्ने मान्छे चाहिँ यहीँ आउने रहेछ भनेर मैले विश्वास साथ मैले त्यहीँ बसेर अनि त्यो चर्चमा बसेर मैले त्यो निको पार्ने मान्छे खोज्दाखेरि चाहिँ होचो पास्टरले वचन बोलेको रहेछ, यो त मान्छे होचो छ तर अर्को मान्छे छ मलाई भन्ने त, त्यो अर्को मान्छे चाहिँ अहिले यहीँ आउने रहेछ भनेर बस्दा बस्दै अनि पछि गएर मैले 3 हप्ता गएँ। 3 हप्ता जाँदा नि मैले त्यो वचनहरू बुझिनँ। अनि मलाई परमेश्वरले त निको पारिसक्नु भएको थियो, मैले परमेश्वर भनेर चिनिनँ। म 3 हप्ता गइसकेँ त्यही ठाउँमा, मैले परमेश्वर भनेर चिनिनँ। अनि म 4 हप्ता गएँ, फेरि पनि परमेश्वर भनेर चिनिनँ। अनि त्यहाँबाट 5 हप्ताको पालिमा चाहिँ हामीहरू बप्तिस्मा नुहाउने, अनि बप्तिस्मा नुहाउने मान्छे चाहिँ लुगा लिएर आउनु, खाजा लिएर आउनु भनेर त्यो पास्टरले बोलेको छ। अनि त्यो पास्टरले बोल्दाखेरि चाहिँ अनि मैले सम्झेँ, त्यतिखेर मेरो मनमा के आयो भने पाप गरेको चाहिँ यही पानीले बगाएर लान्छ अरे, धर्म गरेको चाहिँ बाँच्छ अरे भनेको मेरो मनभित्र आवाज आयो। अनि मैले ग्रहण पनि गरेको थिइनँ। म 5 हप्ताको पालीमा अनि मलाई बप्तिस्मा सबैजना गयो, म पनि लाइनमा गएर अनि खोलामा, मनरा खोलामा मैले बप्तिस्मा पाएँ। एकजना पास्टरले हुँदैन भन्नुभयो, त्यही चर्चको वचन बोल्नेले चाहिँ हुँदैन भन्नुभयो। अर्को एकजना पास्टर आउनुभएको रहेछ, ठुलो पास्टर, उहाँ चाहिँ कहाँदेखि आउनुभएको हो त्यो चाहिँ अहिले पनि म चिन्दिनँ। अनि उहाँले चाहिँ तपाईँ साँच्चीकै परमेश्वरलाई बप्तिस्मा लिन आउनुभएको हो भनेर भन्नुभयो। म हो भने। अनि हो भनेपछि उहाँले म दिउँ, पवित्र आत्माले भने जस्तो छ यो बहिनीलाई त भन्नुभयो। अनि त्यहाँबाट अनि म खुसी भएँ उहाँले भनेपछि। अनि मलाई पानीमा डुबाउनु भयो। म खोलामा म बप्तिस्मा लिन गएँ अनि पानीमा डुबाइदिनु भयो। अनि त्यहाँबाट उहाँले पानीमा डुबाइदिइसकेपछि म पछि पछि आएँ। उनीहरूले खाजा खाए, मसँग खाजा खाने खाजा लाने मेरोसँग केही पनि थिएन, पैसा पनि थिएन। अनि मैले खाजा लगिनँ, मैले फेर्ने लुगा मात्रै लगेँ। अनि उहाँहरूले खाजा खानुभयो। म चाहिँ खाजा खाने क्रममा पनि पर गएर बसेँ, एउटा पातीको रुखमा गएर बसेँ। अनि त्यहाँबाट उनीहरू आए। अनि आउँदा म पछि पछि आएँ। आएपछि मैले चुरोट खान्थेँ। अनि बप्तिस्मा नुहाएर आएँ। आएर पनि मैले भोलिपल्ट बिहानै अनि मैले चुरोट किन्न गएँ। चुरोट किन्न जाँदा अनि मैले 5वटा चुरोट किनेर लिएर आएँ। अनि लिएर आएर मैले एकचोटि सल्काउँदा त्यो चुरोट गनायो। अनि मैले 5वटै फालेँ। अनि 5वटै फालेपछि मेरो त्यो पापहरू धोइएको रहेछ। अहिले बुझ्दाखेरि त्यो पाप धोइएको रहेछ। मैले त्यो दिनबाट अनि त्यो बप्तिस्मा लिएको लिएको अनि भोलिपल्टबाट मैले सबै कुराहरू मैले सुधारेँ। मैले मेरो जीवनका ती सबै कुराहरू मैले सुधार्दै लगेँ। त्यति गर्दा नि मैले यीशु भनेर चाहिँ मैले चिन्नु सकिनँ। अनि मलाई कसैले केही भन्दैन थिए। म श्रीमानको अथवा म पीडामा परेको मान्छे, म एकदम दुःखमा परेको मान्छे। म दुःखमा पर्दाखेरि किनभने मलाई कसैले माया त गर्दैन थिए र पनि मलाई कसैले सुनाउँदैन थिए। म कोही साथीसँग म हिँड्दैन थिएँ। म साथीसँग नहिँडेको कारणले, मैले साथीसँग सङ्गत नगरेको कारणले होला मलाई कसैले केही बुझाउँदैन थिए। अनि मैले यीशु भनेर त्यतिखेर पनि मैले जान्न सकिनँ। मैले बप्तिस्मा लिइसक्दा नि मैले यीशु भनेर जान्न सकिनँ। अनि मैले केही पनि पुकार गर्न सकिनँ। मेरो सबै कुरा खानेहरू मैले त्यागिसकेँ। अनि मेरो यो दुख्ने त त्यतिखेर निको भइसकेको थियो। मैले केही पनि बुझिनँ। अनि नबुझ्दाखेरि नबुझ्दा नबुझ्दै मैले निको पार्ने मान्छे भनेर खोजेर जान्थेँ। त्यो चर्चमा मैले निको पार्ने मान्छे भन्दै सधैँ त्यही भन्दै जान्थेँ। अनि कोही कोही मान्छेले सोद्धा कहाँ हिँडेको तिमी भनेर सोद्धा म निको पार्ने मान्छे खोज्न हिँडेको भन्थेँ। अनि मैले 6 महिनासम्म त्यसरी खोजेँ। अनि 6 महिनासम्म खोज्दा खोज्दा अनि परमेश्वर 6 महिना पुगेको दिनमा परमेश्वर स्वयं आफै आउनुभयो। उहाँले एउटा सियो ल्याउनु भएको थियो, धागो ल्याउनु भएको थियो, एउटा कैँची ल्याउनु भएको थियो। अनि त्यो कैँची ल्याएर अनि मेरो घाउमा उहाँले काट्नुभयो। अनि उहाँले त्यो सियोले चाहिँ सिलाउनलाई सियो उन्नुभयो धागोमा। अनि उहाँले मेरो आफैले उहाँले अपरेसन गरिदिनु भयो। अनि अपरेसन गरेर अनि पिता पुत्र पवित्र आत्मा भनेको चाहिँ अनि मैले पछिबाट बुझेँ, त्यतिखेर त मैले बुझिनँ। अनि पिताले चाहिँ भन्नुभयो, त्यो तिमीले त्यहाँ औषधि नहाल, तल एउटा गाँठो छ, त्यो गाँठोलाई निकाल, क्यान्सरको रोग त तल छ, त्यो क्यान्सर चाहिँ तिमीले निकाल्नुपर्छ अनि मात्रै निको हुन्छ भन्नुभयो। अनि पिताले त्यो भनेपछि अनि यीशुले चाहिँ पवित्र आत्माले चाहिँ भन्नुभएको रहेछ। अनि त्यो घाउलाई यसरी हल्लाएर तान्नुभयो। अनि तानेर पनि म सपनामै थिएँ, अनि तान्नुभयो। अनि तानेर अनि एकदम त्यो जरैबाट उखाल्नुभयो। उखालेपछि ऐजहरू पलाएको रहेछ, त्यसमा त्यो मेरो घाउमा ऐजहरू पलाएको रहेछ, त्यो ऐजहरू निकाल्नुभयो उहाँले, उहाँको हातले त्यो ऐजहरू निकाल्नुभयो। त्यो ऐजहरू निकालेपछि चाहिँ त्यहाँ रगत पनि आयो, त्यसमा पिप पनि आयो। अनि उहाँले एउटा सेतो कपडाले त्यसलाई पुस्नुभयो। अनि पुछेर अनि उहाँले एउटा पिठो जस्तो दबाई ल्याउनु भएको थियो, त्यो दबाई चाहिँ मेरो त्यो घाउमा लगाइदिनु भयो। अनि लगाएर छ्याप्प टालिदिनु भयो। अनि टालेर अनि उहाँले सिलाइदिनु भयो। सिलाएर अनि अब तिमी सधैँको लागि निको भएको छौ, अनि तिमीले मलाई चाहिँ कहिले नत्याग्नु भनेर उहाँ फेरि फर्केर जानुभयो। अनि त्यो दिनदेखि चाहिँ मैले अनि यीशु परमेश्वर उहाँ नै हुनुहुँदो रहेछ भनेर मैले अनि उहाँलाई अनि मैले बुझ्न सकेँ। त्यतिखेरसम्म चाहिँ मैले बुझ्न सकिनँ, मैले मेरो दिमाग बोधो भएको हो कि मैले कसरी मैले बुझ्न सकिनँ। अनि मेरो क्यान्सर त निको भयो, पुरै रूपले निको भयो। म काम पनि गरी खान सक्छु, मैले सबै काम गरी खान सक्छु, मैले जे पनि काम गर्न सक्छु, म मण्डली जान नि सक्छु, प्रार्थना गर्न नि सक्छु, म जस्तो किसिमले म अगाडि बढ्न नि सक्छु। निको हुँदैन भन्नुभयो। निको हुँदैन भनेपछि अनि कसरी निको हुँदैन त डाक्टर साहेब भनेर मैले भन्दा, तिम्रो श्रीमान चाहिन्छ, तिम्रो त जीवनमा क्यान्सर भएछ, ठुलो रोग भएछ, अब तिमी कसरी बाँच्न सक्छौ अब भनेर उहाँले मलाई भन्नुभयो। अनि उहाँले हाँसेर भन्नुभयो, अनि तिमी कसरी बाँच्न सक्छौ, तिम्रो श्रीमान चाहिन्छ, तिम्रो ठुलो घाउ छ, काटेर फाल्नुपर्छ, तिम्रो जीवनको हामीले जिम्मा लिनुपर्छ, अनि तिम्रो जिम्मा लिने बेलामा तिम्रो श्रीमान चाहिन्छ, अरूले गरेर हुँदैन, अनि अरूले जिम्मा लिएर हुँदैन, तिम्रो आमा बाउलेसम्म त लिएर हुँदैन, अनि तिम्रो श्रीमानै चाहिन्छ भनेर हामीले मलाई त्यो हस्पिटलबाट पठाउनु भएको हो। अनि म फर्केर आएँ। अनि मैले फर्केर आएर म त्यही रात अनि म मर्ने क्रममा थिएँ। अनि मेरो नानीहरूलाई मैले आशिक दिएँ, पुलिसले नलैजाओस्, चोरेर नखाउन्, कोही डाकुको हातमा नपरुन्, अनि कोही मान्छेले नकुटिदिउन्, अब यिनीहरू जसरी भए पनि मागेर भए नि खाउन्, अब म आज रातिबाट बाँच्दिनँ, अनि म घरभित्र मरेँ भने मलाई मेरो लास फालिदिने मान्छे कोही पनि हुँदैन, बाहिर मरेँ भनेदेखि अरू मान्छेले देख्छन् अनि त्यहाँबाट मेरो लासहरू फालिदिन्छन्, अनि छोराहरू चाहिँ कोही मान्छेले लगेर पाल्न नि सक्छन्, दया भयो भने, सकेनन् भने मैले आशिक दिएकै छु, मागेर भए नि खान्छन् भनेर मैले आशिक दिएँ। म बाहिर बस्थेँ, तर म बाहिर बस्दाखेरि पनि मैले 2 बजीसम्म बाहिर बस्दा मैले 3-4 चोटि निचरिसकेको थिएँ। एकदम पिपहरू आउँथ्यो, रगतहरू आउँथ्यो त्यहाँबाट। अनि पिप र रगत निकाल्दै मैले फाल्दै गर्थेँ। मलाई यीशुले 6 महिनामा अपरेसन गरिदिनु भयो। अनि 6 महिनामा अपरेसन गरेपछि उहाँले मलाई अनि छुट्टै किसिमको बल दिनुभयो, छुट्टै किसिमको शक्ति दिनुभयो। अनि मैले छुट्टै किसिमको शक्ति र बल पाएपछि अनि मैले यसरी प्रार्थनाहरू गर्न सकेँ। अनि मैले प्रार्थनाहरू गर्थेँ, म चर्च जान्थेँ। अनि त्यहाँबाट पनि म दिनै बिहान चर्च जान्थेँ। अनि चर्चमा गएर मैले प्रार्थना गर्थेँ। प्रार्थना गरेपछि मेरो सबै जीवनहरू निको भयो। निको भएपछि अनि पछि प्रार्थना गरिसकेपछि अनि आयो मेरो आत्मामा कस्तो आयो भने, अब तेरो छोराको लागि प्रार्थना गर भनेर मलाई परमेश्वरले भन्नुभएको रहेछ। मलाई त्यस्तै आवाज एउटा आयो। अनि मैले जेठा छोराको लागि प्रार्थना गरेँ। अनि जेठो छोरोलाई स्याहार गर्नलाई एकजना भाइ, विश्वासी भाइ हुनुहुँदो रहेछ। त्यो भाइ लड्नु भएको थियो अनि गाडीले किच्याएको थियो, उसको चारवटै हातखुट्टा भाँच्यो गाडीले किच्याएर। अनि त्यो भाइलाई स्याहार गर्न मैले मेरो जेठा छोरालाई पठाएँ। मेरो जेठा छोरालाई स्याहार गर्न पठाएर उसले हस्पिटलमा त्यो मेरो जेठा छोराले चाहिँ 15 दिनसम्म त्यो भाइलाई स्याहारेर आउनुभयो। अनि आएपछि त्यो भाइ निको हुनुभयो। चाँडो हातखुट्टा भाँचिएको त्यो भाइ पनि निको हुनुभयो। अनि निको भएपछि मेरो जेठा छोरा आयो। मेरो जेठा छोराले पनि अनि त्यहाँ बाइबल पढ्न पायो अरे। त्यो भाइको बाइबल पढ्न पाएपछि त्यो भाइले भन्यो अरे, भाइ तिमी बाइबल पढ भन्यो अरे त्यो भाइले पनि। अनि मेरो जेठा छोराले नै बाइबल पढ्यो अरे त्यहाँनिर। अनि आएपछि पछि त बाइबलभित्र त त्यो राम्रो राम्रो कुराहरू भनेको रहेछ मम्मी भनेर भन्यो। अँ, राम्रो त भनेको छ त, बाइबलभित्र राम्रो राम्रो कुराहरू भनेको छ, परमेश्वरलाई अब विश्वास गर्नुपर्छ, तिमीले पनि अब तिमी पनि परमेश्वरलाई विश्वास गर भनेर मैले भनेँ। अनि भनेको क्रममा मैले चर्चमा सहायता गर्न पठाउँथेँ, कुवाहरू बनाउनु पर्छ भने पठाउँथेँ, केही गर्नुपर्ने छ भने नि पठाउँथेँ। मलाई धेरै सहायताको आत्मा आयो, मलाई एकदम सहयोगको आत्मा आयो। अनि मैले छोरालाई चर्चमा पनि के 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 सहयोग गर्न पठाउँथेँ। अनि छोराले विश्वास गर्यो, जेठा छोराले नि विश्वास गर्यो। अनि जेठो छोरो र म विश्वासी भयौँ। तर बिचमा सतावट चाहिँ ठुलो ठुलो सतावटहरू त्यहाँबाट पनि आयो। एकदम ठुलो सतावटहरू आइरहन्थ्यो अनि आइरहन्थ्यो। आउँदा आउँदै अनि त्यहाँबाट मलाई एक दिन पवित्र आत्माले भन्नुभयो। अनि मैले मान्छेलाई चाहिँ कसैलाई पनि भनिनँ, पवित्र आत्माले मलाई सिकाउनु भएको रहेछ। अनि त्यहाँबाट मलाई त्यो पहिले त्यो उपचार गरेको ठाउँमा अनि त्यो हस्पिटलमा तिमी जाऊ, अनि त्यहाँका मान्छेलाई तिमी जस्तै मान्छेलाई सुसमाचार सुनाऊ भन्नुभयो। अनि मैले त्यही हस्पिटलमा गएँ, त्यहाँको डक्टरलाई पनि भेटाएँ। म एक वर्षपछि गएँ, त्यहाँको डक्टरलाई पनि भेटाएँ। अनि त्यहाँका अरू मान्छेलाई, त्यहाँ वरिपरि बस्ने मान्छेलाई मैले सुसमाचार सुनाएँ। अनि डक्टरले भन्नुभयो, अनि तिमी त निको भएर आएछौ त, तिम्रो नाम छ यहाँ, तिम्रो नाम यहाँ हामीले लेखेर राखेका छौँ, तिमी त निको भएर आएछौ त, कसरी निको भयौ त भनेर त्यो डक्टर, पहिले म कोठामा छिरेको डक्टरले भन्नुभयो। अनि मैले भने, मलाई यीशुले निको पार्नुभयो, मलाई यीशुले निको पार्नुभयो। यीशु सत्य हुनुहुँदो रहेछ, यीशु असल हुनुहुँदो रहेछ, यीशु हाम्रो साथमा हुनुहुँदो रहेछ। अनि यीशुले चाहिँ हामीलाई त्याग्नु भएको रहन्छ, छोड्नु भएको रहन्छ, माया गर्नु हुँदो रहेछ, हाम्रा रोगहरू निको पार्नु हुँदो रहेछ, हामीलाई शान्ति दिनु हुँदो रहेछ। मलाई त शान्ति पनि भयो। मेरो त्यो ठुलो घाउ तपाईँहरूले मर्चे भन्नुभएको थियो, मर्चे भन्नु पठाउनु भयो। मेरो श्रीमान हुनुहुन्न भन्दा तपाईँहरूले उपचार गरिदिनु भएन। अनि मैले चाहिँ मेरो यीशुले निको पारिदिनु भयो। अनि मैले यो मेरो निको भएको खबर चाहिँ तपाईँहरूलाई सुनाउन अनि मेरो जीवन तपाईँहरूलाई देखाउन आएको हुँ भनेर मैले त्यो डक्टरलाई पनि मैले भनेँ। ल धन्यवाद तपाईँलाई, धेरै राम्रो बाँच्नु भएछ भनेर त्यो डक्टरले मलाई भन्नुभयो। अनि मैले त्यहाँबाट अनि अरू ती साधारण मान्छेहरूलाई, जचाउन गएकाहरूलाई मैले यीशुको गवाईहरू सुनाउँथेँ। मलाई सुसमाचारको वरदान दिनुभयो यीशुले, चङ्गाइको वरदान दिनुभयो। मैले अरूलाई प्रार्थना गर्दा निको पार भन्नुभयो। मैले अरूलाई प्रार्थना गरिदिने मैले सेवा पाएँ। अनि मैले जहाँ जहाँ दुखी, जहाँ जहाँ चाहिँ बिरामी छन् त्यहाँ जाऊ भनेर मलाई भन्नुहुन्छ, अनि म त्यहाँ जान्छु। तर पनि मलाई यीशुले यस्तो किसिमले चाहिँ मलाई चुन्नु भएको हो भनेर मैले बुझ्न अझै पनि सकिनँ। नसक्दा नसक्दा सक्थेँ। मैले सेवा गरेर हिँड्थेँ, सुसमाचार सुनाउँथेँ। मेरो टाउको चाहिँ त्यति गर्दा नि निको भएको थिएन। मेरो डिप्रेसन चाहिँ त्यति गर्दा नि निको भएन। मेरो क्यान्सर निको भयो, डिप्रेसन निको भएन। मैले डिप्रेसनको चाहिँ मैले खपेको खपेकै मैले धेरै खपिबस्थेँ। मैले डिप्रेसन गर्दा मैले केही गर्दा डिप्रेसनको चाहिँ निको पार्न सकिनँ। मैले दबाई खान्थेँ, अलिअलि सिटामल खान्थेँ, ठुलो दबाई त खान्थिनँ। अनि मैले मेरो डिप्रेसनको टाउको दुखेको चाहिँ निको पार्न सकिनँ। मलाई सबैले प्रार्थनाहरू गरिदिनुहुन्थ्यो, तर पनि मैले सकिनँ। अनि मेरो टाउको सधैँ दुखिरहन्थ्यो, म खुसी हुन सक्दैन थिएँ, मेरो टाउको दुख्थ्यो। अनि टाउको दुख्दा दुख्दै मलाई एकदम सहयोगको भावनाहरू आउने, म सहयोग गर्ने अरू मान्छेलाई धेरै थोरै जति भए पनि मलाई सहयोग गर्ने भावनाहरू आउँथ्यो। म सहयोगहरू गर्थेँ, म काम गर्न हिँड्थेँ। त्यतिखेर मैले सुसमाचार सुनाउँथेँ। धेरै मान्छेहरू मैले सुसमाचार सुनाएकोले निको भए। अनि मैले प्रार्थना गरेका मान्छेहरूले विश्वास गरे, तर पनि मैले मेरो टाउको चाहिँ निको भएन। मेरो टाउको चाहिँ त्यति गर्दा पनि निको भएन। मेरो टाउको दुखाइ चाहिँ मसँग छँदै थियो। अनि पछि गएर अनि के गर्ने त भन्दा अनि ती शत्रुहरू, ती सबै तिमीलाई पहिले लखेटेका मान्छेलाई तिनीहरूलाई क्षमा देऊ, अनि ती तिमीलाई खेदो गर्नेलाई क्षमा देऊ, अनि तिमीलाई रिस गर्नेलाई क्षमा देऊ भनेर आवाज आयो एउटा। अनि मैले ती सबै मान्छेलाई क्षमा दिएँ। अनि ती मान्छेलाई सबैलाई एक एकको नाम काटेर मैले क्षमा दिएँ। मैले उहीँ घरमा गएर भेट्न त सकिनँ, अलिकति खुसी भयो, तर आधी एउटा नसो चाहिँ मैले क्षमा दिएपछि एउटा नसो चाहिँ निको भयो। मैले ती सबै मेरा शत्रुहरूलाई क्षमा दिएपछि एउटा नसो चाहिँ निको भयो। अनि त्यहाँबाट यो एउटा नसो त निको भयो, अब दुईवटा नसो दुखिरहेछ, अब यो निको हुँदैन, के गर्ने त, यो नसोलाई मैले कसो गर्ने त भन्थेँ। अनि म त्यही नसोको कारणले गर्दा म बिरामी भइरहन्थेँ। मैले व्यापार गर्थेँ, अनि व्यापार गर्थेँ। जेठा छोराले पनि मैले पढाउन सफल भएँ, कान्छोलाई पनि पढाउन सफल भएँ, यहीँ पढाएँ। अनि कान्छा छोराले पढ्न सकेन, यहाँ चाहिँ गाउँमै गएर पढ्यो उसले चाहिँ। अनि मैले अलिअलि पैसा दिन्थेँ उसलाई चाहिँ। अनि जेठो छोरो चाहिँ मसँगै बसेर पढ्यो। सेवाको काम गर्थेँ, अनि व्यापार गर्थेँ, गाडामा व्यापार गर्थेँ, डोकोमा साग बेच्थेँ, अनि पानीझरीमा पनि सागहरू बोकेर हिँड्थेँ, नानीहरू पाल्नको लागि, भाडा तिर्नको लागि, नानीहरू पढाउनको लागि अनि गर्थेँ। अनि खोलामा बल्लो आउँदा बल्लो पनि बोक्न गएँ। मैले एक महिना बल्लो बोकेँ। एक महिना बल्लो बोकेर एउटा मान्छे त डिलमा बसिराखेको थियो। मैले बल्लो बोक्दै गर्दा डिलमा बसेको थियो। त्यो डिलमा बसेको चाहिँ मेरो छोरोले मलाई हेरेर बसिरहेछ भन्ने लाग्थ्यो मलाई। तर भरे फर्केर घरमा आउँदा त छोरो सुतिराखेको रहेछ। अनि म आएर अनि मेरो धारामा आएर हातखुट्टा धुँदाखेरि त अगाडिपट्टि त त्यो अघि उभिए बसेको मान्छे त लामो माथि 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 अल्को भएर गयो। अनि त्यतिखेर म त्यतिखेर डराएँ। मैले त्यतिखेर प्रार्थना गर्नुपर्ने रहेछ। मैले त्यतिखेर प्रार्थना गर्न सकिनँ, म डराएँ। म डराएको क्रममा त्यतिखेर एक महिना बिरामी भएँ। अनि एक महिना बिरामी भएँ। एक महिना बिरामी हुँदाखेरि पनि मैले कसैलाई प्रार्थना गर्नु पनि बोलाइनँ, कोही मान्छे पनि आएनन्, कसैले मलाई हेर्नु पनि आएनन्। अनि मैले आफै प्रार्थना गर्थेँ। गर्दै लाँदा म एक महिना पछाडि अनि मलाई येशू फेरि पनि येशू नै देखा पर्नुभयो। अनि उहाँकै आवाज पनि आयो, उहाँले नै देखा पर्नुभयो। अनि उहाँले नै देखा परेर अनि मलाई त्यत्रो त्यो मुर्कुटाको मुखामा परेको रहेछु, त्यतिखेर पनि उहाँले नै मलाई निको पार्नुभयो। निको भइसकेपछि फेरि म चर्च जान्थेँ। म चर्चबाट फर्केर आउँदाखेरि बिरामी मान्छेहरू बाटोमा भेटाउँथेँ। त्यो बिरामी मान्छेहरूलाई मलाई प्रार्थना गर्ने आवाजहरू आउँथ्यो। मैले तिनीहरूलाई प्रार्थना गर्थेँ त अनि त्यो बिरामीहरू निको हुन्थ्यो। अनि तिनीहरूलाई मैले सुसमाचार सुनाउँथेँ। अनि मैले तिनीहरूलाई ग्रहण गर्थेँ। अनि मेरै मण्डलीमा यहीँ ल्याउनुपर्छ भन्ने चाहिँ मलाई ज्ञान थिएन। अनि मैले तिनीहरूलाई उसै छोडिदिन्थेँ। अनि उनीहरू काहीँ मण्डलीमा कोही जान्थे अनि कोही चाहिँ जाँदैनथे। मैले त्यो काम पनि गर्थेँ। अनि त्यो काम गर्दै गर्दैकै क्रममा पनि अनि मलाई जेठा छोरालाई फेरि बाइबल कलेज पढाउने मलाई ज्ञान आयो। अनि मलाई त्यस्तो ज्ञान आयो। अनि मैले त्यो ज्ञान आएपछि अनि मैले जेठा छोरालाई बाइबल कलेज पढाएँ।
बाइबल कलेज पढाएपछि अनि उहाँले बाइबल कलेज पढाएपछि उसले सेवा गर्न थाल्यो। अनि म एकदम खुसी भएँ। मेरो टाउको दुख्ने चाहिँ केही गर्दा नि निको भएन। त्यति गर्दाखेरि पनि मेरो टाउको दुख्ने निको भएन। तर टाउकाको त्यो असर परेको कारणले गर्दा एकदम अब श्रीमानको माया नपाएको, श्रीमानको कसैको माया नपाएको कारणले गर्दा मानिसहरूको चाहिँ माया नपाइँदो रहेछ। मानिसहरूले चाहिँ एउटा श्रीमानले छाडेको स्त्रीलाई चाहिँ कसैले पनि माया नगर्दो रहेछ। लडेको ढुङ्गाले बास पाउँछ, स्त्रीले चाहिँ बास पाउँदैन भन्थ्यो, तर त्यो कुरा हो रहेछ। एउटा श्रीमानले छोडेको स्त्रीलाई चाहिँ कसैले माया नगर्दो रहेछ। तर पनि मलाई त्यस्तै त्यस्तै छापहरू बस्थ्यो, मलाई कसैले माया गर्दैन। कोही मान्छे मसँग बोले हुन्थ्यो, कोही मान्छेले पनि मलाई पनि बोलाए हुन्थ्यो, प्रेम गरे नि हुन्थ्यो भन्थेँ मैले। तर पनि मैले त्यस्तो गर्थेँ। मलाई यीशुले यस्तो ठुलो क्यान्सर निको पार्नुभयो, मलाई यस्तो ठुलो आश्चर्य कर्म गर्नुभएको छ भन्ने मैले अझै पनि बुझ्न सकिनँ। अनि मैले कति मेरो गवाईहरू मान्छेलाई सुनाउँथेँ, तर कसैले सुन्दैन थियो। मैले कति मान्छेलाई भन्थेँ, तर कतिपय मेरो कुरा सुन्दैन थियो, बिचमा काटिदिन्थ्यो। मेरो जीवनबाट कति परमेश्वरको आश्चर्य कर्मको कामहरू पनि हुन्थ्यो, तर मेरो जीवनबाट आश्चर्य कर्मको कामहरू भयो भनेर मैले बुझ्न सक्दैन थिएँ। मेरो त्यो पहिला डिप्रेसन भएको मेरो टाउको कहिले पनि निको हुनै सकेन। म टेन्सनमा परिरहँदो रहेछु, तर मैले पछाडि फर्केर हेर्दो रहेछु, मेरो दुःखलाई सम्झँदो रहेछु, श्रीमानले छोडेको सम्झँदो रहेछु, श्रीमानले त्यागेको मलाई किन त्यागेको होला भनेर मैले सम्झँदो रहेछु। अनि मेरो आमालाई सम्झँदो रहेछु, मरेको आमालाई नि सम्झँदो रहेछु। अनि मेरो काकाले मेरो सम्पत्तिहरू धेरै थियो मेरो आमा बुवाको, त्यो लगेको पनि मैले सम्झन्थेँ। त्यो भएको भए मलाई अहिले दुःख हुन्थेन भन्थेँ। अनि मेरो घरमा पनि जग्गा जमिन सम्पत्तिहरू जोडेको थिएँ मैले श्रीमान हिँडेपछि पनि, तर त्यो पनि मैले फर्केर सम्झन्थेँ। अनि त्यो मेरो मैले के गरेको थिएँ र मेरा नानीहरू हेरेर म बसेको थिएँ, मैले कसैलाई केही अन्याय अत्याचार गरेको थिइनँ भनेर मैले भन्थेँ। अनि त्यो भन्दै लाँदा फेरि मेरो सम्पत्ति मान्छेले लगेर खाइदियो भनेर मैले सम्झन्थेँ। अनि मेरो क्यान्सर निको भए पनि मेरो सम्पत्ति खाइदियो भन्थेँ र मैले सम्झन्थेँ। अनि मलाई जति दुःख पर्दै आउँथ्यो, मेरो त सम्पत्ति भएको भएदेखि मलाई यस्तो दुःख हुन्थेन भन्थेँ, मैले सम्झन्थेँ। अनि कति मैले सम्झन्थेँ। अनि पछि गएर मैले काम गर्दै काम गर्दै लाँदाखेरि मैले पैसा 8,000 पैसा जम्मा पारेको थिएँ। अनि 8,000 पैसा जम्मा पारेको एकजना मान्छेले थाहा पायो। त्यो पैसा थाहा पाएपछि, दिदी तपाईँलाई म यो जग्गा दिन्छु, मलाई धेरै दुःख परेको छ पैसाको, मलाई यो पैसा देऊ भनेर भन्यो। अनि भनेपछि पहिले पहिले मैले कमाएको पैसाहरू राख्न दिन्थेँ मान्छेलाई, खाइदिन्थ्यो, मलाई दिँदैन थियो फिर्ता। अनि त्यतिखेर चाहिँ मलाई परमेश्वरले सम्झाउनु भएको रहेछ क्यारे, अनि तिमी जाऊ घर, अनि घर जाऊ, तिम्रो नागरिकता ल्याऊ भनेर भन्नुभयो परमेश्वरले। पवित्र आत्माले मलाई सम्झाउनु भयो। अनि म घर गएँ। मैले घरमा गएर नागरिकता मेरो सासूमालाई माग्दाखेरि सासूमाले 3जना मान्छे उठाएर मलाई ठुला ठुला बाँसहरू उज्याएर कुट्न आउनुभयो, मलाई नागरिकता दिनु भएन। अनि म फेरि फर्केर आएँ। म फर्केर आएर फेरि पनि मेरो नानीहरू पढाउने क्रममा म पढाउन थालेँ। अनि मैले डोकोमा साग बेचेँ। अनि साग बेच्दै लाँदा मेरो नानीहरूलाई पुगेन। फेरि मैले गाडा किनेर गाडामा व्यापार गरेँ। मैले गाडामा व्यापार गर्थेँ, व्यापार हुन्थ्यो र पनि मलाई धेरै खेदो आउँथ्यो, निन्दा आउँथ्यो, घर परिवारबाट पनि आउँथ्यो। अनि मेरो आफ्नै मान्छेबाट चाहिँ निन्दा खेदो आउँदैन थियो, अरूहरू बाहिरको मान्छेबाट नि निन्दा आउँथ्यो, खेदो आउँथ्यो। अनि थिचोमिचो गर्थे, पेल्थे, अनि धेरै पेल्थे। अनि त्यो पेलाइ पनि मैले सहनु पर्थ्यो। हरेक सधैँ सधैँ आउँथे। अनि आउँदै गर्दाखेरि म चर्च जान्थेँ, चर्चमा गएर प्रार्थना गर्थेँ। प्रार्थना गर्दा मलाई एकदम आश्चर्य कर्मको कामहरू दिनुहुन्थ्यो। मैले दर्शनहरू देख्थेँ, अरूको दर्शन देख्दाखेरि परमेश्वरले तिनीहरूलाई सबै जुटाइदिनुहुन्थ्यो। पैसा नहुनेलाई पैसा जुटाइदिनुहुन्थ्यो, परिवार नहुनेलाई परिवार जुटाइदिनुहुन्थ्यो। तैपनि मैले त्यो बुझ्न सकिनँ। मैले विश्वास गरेँ, तर मैले त्यत्रो क्यान्सर निको भएर पनि मेरो टाउको चाहिँ निकै भएको छैन।
मेरो टाउको निको नभएको असरले गर्दाखेरि मैले आफ्नै गाउँघरको एकजना छिमेकीले पनि मलाई धेरै पेल्न थाल्नुभयो। मैले एउटा पसल राखेको थिएँ, अनि त्यो पसलमा एकदम पेलाइ भयो, त्यो पसल पनि मेरो चोरी भयो। म एकदम बिरामी परेँ, मलाई एकदम ठुलो बिरामी पर्थेँ, मलाई हेर्ने मान्छे कोही हुन्थेन, दबाई औषधि ल्याइदिने कोही पनि हुन्थेन। म त्यसमा एकदम पेलिएको थिएँ, म एकदम पेलाइमा पर्थेँ। अनि म डराउँथेँ, म भित्र डर थियो। मलाई क्यान्सर निको भएर पनि मलाई डरको आत्मा थियो। म मान्छेसँग डराउँथेँ, किनभने म पहिले पेलिएको कारणले गर्दा, म खेदिएको कारणले गर्दा, म खेदोमा परेकोले गर्दा होला मलाई डरको आत्मा भागेको थिएन। अनि म डराउँथेँ, मान्छे देख्दाखेरि म भाग्थेँ। अनि म ठुला ठुला मान्छेसँग म नजिक आउन सक्दैन थिएँ, मलाई यस्तो भनिदेऊ भन्न सक्दैन थिएँ। अनि मलाई यस्तो केही गरिदेऊ, यस्तो म पेलाइमा परेँ यसो भनिदेऊ भन्न म सक्दैन थिएँ। अनि त्यही क्रममा म अगाडि बढ्दै बढ्दै आउँथेँ। अनि मैले कसैलाई एकजना आमाको चाहिँ आलु, म साग खोज्दै जाँदाखेरि एकजना आमाको चाहिँ बारीमा आलुको बोट उम्रेको रहेन रहेछ, आलु रोप्दै बस्नु भएको थियो। त्यो आमाको चाहिँ अनि किन के गरेको आमा भनेर मैले सोद्धाखेरि मैले आलु रोपेको, आलु उम्रेन, मेरो श्रीमानले मलाई गाली गर्नुहुन्छ होला भन्नुभयो। अनि त्यति सोधेँ मैले चाहिँ डिलमा बसेर मैले सागहरू खोज्न जान्थेँ, कहीँ पाइनँ। अनि मैले डिलमा बसेर प्रार्थना गर्दाखेरि अनि त्यो आमा तिमी विश्वासी हो भनेर आउनुभयो। अनि आएपछि अनि मैले हुँ भनेर मैले प्रार्थना गर्दै थिएँ। अनि त्यो आमा नि बसेर प्रार्थना गर्नुभयो। प्रार्थना गरेर अनि त्यो आमाले आलु उम्रेन भन्नुभयो। मैले त्यो आलु उम्रिन सकोस् अनि आमाको पहिलेभन्दा धेरै फल्नु सकोस् भनेर प्रार्थना गरेको थिएँ। अनि भने मैले त्यो आमालाई आमेन भनेपछि अनि तपाईँको पोहोर कति बोरा आलु फलेको थियो आमा भनेर सोद्धा 2 बोरा फलेको थियो भन्नुभयो। अनि अहिले चाहिँ 30 बोरा फल्छ, अनि गाडीमा सामान लानुपर्छ, आलु खन्न मलाई नि बोलाउनु है आमा भन्दाखेरि अनि त्यो आलु चाहिँ 30 बोरा होइन 32 बोरा आलु पनि फलेको थियो। परमेश्वरले त्यस्तो आशिषहरू दिनुहुन्थ्यो। भित्रैबाट मैले प्रार्थना गर्दाखेरि आशिष दिनुहुन्थ्यो। र पनि मैले त्यत्रो आश्चर्य कर्म पाउँदाखेरि मेरो टाउको चाहिँ निको नै हुन्थेन। मेरो टाउकाको लागि कहिले पनि मैले प्रार्थना गर्दैन थिएँ। टाउको निको होस् भनेर मैले कहिले प्रार्थना गर्दैन थिएँ। अरूको भलो होस्, अरूको उन्नति होस्, अरूको प्रगति होस्, पास्टर ठुलो ठाउँमा जान सकोस्, पास्टरले ठुलो काम गर्न सकोस्, अनि पास्टरले चाहिँ एकदम ठुलो ठुलो कामहरू गर्न सकोस् भनेर मैले त्यसरी प्रार्थना गर्थेँ। अनि मलाई त्यस्तो भन्दै लाँदै क्रममा मलाई एकदम ठुलो ठुलो दर्शनहरू दिनुहुन्थ्यो पास्टरको बारेमा। मैले पास्टरलाई कहिल्यै भन्दैन थिएँ, म छेउमा जान सक्दैन थिएँ, म डराउँथेँ, म भित्र डर थियो। अनि मलाई एकदम दर्शनहरू दिनुहुन्थ्यो। अनि म बिरामी हुँदाखेरि परमेश्वरले मलाई सेतो गाडीमा हालेर डुलाउनुहुन्थ्यो, मलाई सान्त्वना दिनुहुन्थ्यो। म रुन्थेँ, मेरो आँसु उहाँले पुसिदिनुहुन्थ्यो, मलाई सबै देखाउनुहुन्थ्यो, यो हेर त भन्नुहुन्थ्यो, त्यो हेर त भन्नुहुन्थ्यो, मलाई सबै देखाउनुहुन्थ्यो। र पनि मेरो टाउको चाहिँ कहिले पनि निको भएको थिएन, टाउको दुख्थ्यो। अनि म धेरै बिरामी हुन्थेँ, म धेरै ज्वरो आउने, मेरो पहिलेको जस्तो बिरामी पनि मैले निको भएको थिएन। अनि त्यो टाउको दुख्ने मेरो डिप्रेसन, जुन दिन मेरो जेठा छोराले त्यो डोको बोकेर हिँडेको मैले देख्दाखेरि त्यो बेलादेखि दुखेको नसो, अनि मैले सधैँ मेरो टाउको दुखी नै रहन्थ्यो। म मान्छेसँग बोल्न सक्दैन थिएँ, चर्चमा जान्थेँ, प्रार्थना गर्थेँ, म हरेक खेदोमा पर्थेँ, निन्दामा पर्थेँ, म कसैलाई गुहार गर्न सक्दैन थिएँ, म सानोतिनो कामै गर्थेँ, मेरो कामलाई चाहिँ छाड्दैन थिएँ। त्यसो गरेर मैले काम गर्दै लाँदाखेरि अनि म मेरो जेठा छोरालाई बाइबल कलेज पढाएँ। बाइबल कलेज पढ्दै गर्दा अनि त्यहाँबाट पछाडिबाट उहाँलाई बिहे गर्ने कुरा आयो, मैले बिहे गरिदिएँ। अनि उहाँको घरबार राम्रो भइरहेछ, उहाँले सेवकाई नै काम गर्नुभएको छ। अनि मेरो टाउको त कहिल्यै निको भएन, कति गर्दा नि मेरो टाउको कहिल्यै निको भएन। अनि सबैले भन्छन् तेरो मनभित्र कालो छ, तेरो मनभित्र मैलो छ भनेर भन्छन्। अनि कसैले पनि मलाई मन पराउँदैनन्, कति मान्छेले पनि मन पराउँदैनन्। अनि त्यति गर्दै गर्दै अनि मलाई परमेश्वरले भन्नुभयो त 40 दिनको फास्टिङ बस भन्नुभयो। अनि म 40 दिनको फास्टिङ बसेँ। 40 दिनको फास्टिङ बसेर मैले प्रार्थना गर्दै हिँड्थेँ। अनि 40 दिनको फास्टिङ बसेपछि अनि परमेश्वर मसँग बोल्नुभयो, सबैजनाको प्रार्थना गर्यौ, सबैजनालाई भलो होस् भन्यौ, सबैजनाको राम्रो होस् भन्यौ, तर सबैजनाको प्रार्थना गर्यौ, तर तिम्रो आफ्नै श्रीमान हराएको छ, उसको लागि चाहिँ कहिले पनि गरेनौ भनेर भन्नुभयो मलाई। म गर्दैन थिएँ। मैले 40 दिनको फास्टिङको अर्थमा मैले श्रीमानको लागि पनि 23 वर्ष भएको थिएछ। मैले उपवास बस्दा 23 वर्ष भयो हराएको। 23 वर्षको क्रममा अब जिउँदो रहेछ भने मान्छे नै फर्केर आउन सकोस्, अनि मरेको रहेछ भने धागोले बाँधेको चिठी आउन सकोस् भनेर मैले प्रार्थना गरेँ। अनि मैले प्रार्थना गरेको एक हप्तामा चाहिँ अनि मेरो छोराले फोन गर्नुभयो मलाई। मेरो छोरा काम गर्नलाई अलि टाढै बसेको थियो। अनि छोराले फोन गर्यो, हाम्रो बाउ त घरमा पुग्नु भएको छ अरे कान्छी आमा लिएर भन्नुभयो। अनि मैले भने अब हुन्देऊ, केही पनि नभन, अब बाउ त बाउै हो, अब घरमा आउनुभएछ ठिकै छ भने मैले केही पनि भनिनँ। अनि एक दुई दिन बसेर अनि फेरि पनि फर्किनु भयो अरे। यता तराईतिर कहीँ बस्नुहुन्थ्यो अरे, हामीलाई त थाहा थिएन, त्यति नै हो सुनेको। अनि मैले प्रार्थना गरेको थिएँ, धन्यवाद भन्न पनि मलाई आएन। मेरो क्यान्सर त निको भइरहेछ, तर मेरो टाउको दुखेको कारणले गर्दा केही गर्दाखेरि पनि टाउको दुखेको निको भएन। मेरो 3वटा नसा दुख्थ्यो यहाँनिर, मेरो 3टा नसा दुख्थ्यो। अनि मैले धेरै प्रार्थना गर्दाखेरि 2टा नसा दुख्थ्यो। अनि मैले कम प्रार्थना गर्दा 3टा नसा दुख्थ्यो। अनि फेरि पनि मैले एकदम उपवास सहित मैले प्रार्थना गर्दा अनि निको भएर 2टा नसा दुख्थ्यो। अनि फेरि मैले प्रार्थना गर्न छोड्थेँ, अनि मेरो कामको क्रममा लाग्थेँ। अनि त्यहाँदेखिको 2टाबाट फेरि 3टै दुख्न थाल्थ्यो। अनि त्यहाँबाट फेरि मलाई ज्वरो सुरु हुन्थ्यो। अनि फेरि मलाई रिस पनि सुरु हुन्थ्यो। अनि एकदम दुष्टले मलाई अनि गाँजो, छोराको बिहे गरेको पछिबाट अनि दुष्टले गाँज्न थाल्यो। अनि दुष्टले गाँज्यो। अनि त्यहाँदेखिको मेरो जेठा छोरा पढ्नको लागि भनेर फिलिपिन गएको भनेर भन्यो। अनि अलिअलि पैसा थियो, त्यो पैसा पनि दिएँ। अनि जेठो छोरालाई पुर्याउन भनेर एयरपोर्ट पनि पुगेँ। अनि एयरपोर्ट पुगेर अनि जेठा छोरालाई पुर्याएर फर्केर आएँ। अनि उसले मलाई फोन गरेन। फोन नगर्दाखेरि मैले 3 दिन, 4 दिन, 5 दिन रुँदाखेरि अनि त्यहाँबाट म भक्लकै सुत्ने भएँ। भक्लकै सुतेँ। त्यहाँदेखि मैले त्यो नआउन्जेलसम्म मैले केही थाहा पाइनँ। मैले खाना पनि खाइनँ, पानी पनि खाइनँ, पसल पनि छोडिदिएँ। साँचो चाहिँ मसँग थियो, साँचो छ, 5 महिना भइसक्यो भाडा नतिरेको। अनि 5 महिनासम्म घरबेटीले पर्खेछ, 6 महिना लागेपछि खोज्न आउँदो रहेछ। अनि 7 महिनासम्म खोज्न आउँदो रहेछ। अनि 8 महिना त मेरो छोरा 9 महिना फर्केर आयो। 9 महिनामा 35-40 हजार कति भाडा भयो तिर्नलाई। अनि त्यहाँदेखिको पछि जेठा छोरा फर्केर आएपछि त्यो पसल छोडिदिएछ, मलाई थाहा छैन। अनि त्यहाँबाट छोडेपछि मेरो जेठा छोरा फर्केर आएर मलाई अनि बोलाउन आयो। उसले बोलाएपछि मैले थाहा पाएँ। थाहा पाएर अनि त्यतिखेर मैले 9 महिनासम्म मैले ओछ्यानमा परेको बेलामा परमेश्वरले मलाई माथिबाट स्याउ निचरेर, एउटा तारमा स्याउ निचरेर खुवाउनुहुन्थ्यो। अनि उहाँ मसँग बात गर्नुहुन्थ्यो। अनि उहाँ मसँग बोल्नुहुन्थ्यो, तिमी ढालस गर, तिमी चिन्ता नगर, तिमी उठ भन्नुहुन्थ्यो। अनि म उठेर हिँड्थेँ। अनि त्यहाँ घरमा भएका सामानहरू, अनि मेरो घरभित्र कोठाभित्र भएका सामानहरू सबै मान्छेलाई दिएँ। उठेर हिँडेपछि, उठेपछि मैले सबै सामानहरू अरू मान्छेलाई दिएँ। दिएर पनि म निको हुन सकिनँ, मेरो टाउको दुखेको निको हुन सकेन। 4जना नाति नातिना छन् अहिले। अनि मेरो श्रीमान फर्केर आउनुभएको छ। मेरो श्रीमान फर्केर आएर अनि विश्वास गर्नुभयो, उहाँले बप्तिस्मा लिनुभयो। बप्तिस्मा लिइसकेपछि उहाँ आफ्नो आफन्त मान्छेको घरमा उहाँको बहिनीको छोराको वर्तमानमा जानुभएको थियो। वर्तमानमा जाँदाखेरि उहाँले सबै उहाँको पहिलेको कार्यक्रम सबै गर्नुभएछ। अनि गर्दाखेरि उहाँलाई फेरि परीक्षामा पर्नुभयो, परीक्षा बोकेर आउनुभयो। परीक्षा बोकेर उहाँले आउँदाखेरि परीक्षामा चाहिँ हामी परिवार पनि परीक्षामा पऱ्यौँ, म पनि परीक्षामा परेँ। अनि त्यहाँदेखिको उहाँले चाहिँ त्यो गरेर आउनुभयो। आएर पनि झगडा नि गर्नुहुन्थ्यो। अनि उहाँले त्यस्तो पराकहरू खानुहुन्थ्यो, खान छोड्नु भएन। अनि भित्रभित्र अरू के खानुहुन्थ्यो मलाई थाहा थिएन। अनि त्यहाँदेखि उहाँले भनेको मान्नुहुन्थेन। अनि उहाँ चाहिँ हिँड्नुहुन्थ्यो, पहिला हिँड्नुभएको मान्छे बाहिर बाहिर हिँड्नुहुन्थ्यो। अनि लकडाउनको बेलामा नि बाहिरै बस्न जानुभएको थियो। अनि बाहिर बाहिरै बस्नुहुन्थ्यो, बाहिर बाहिरै खानुहुन्थ्यो। अनि त्यति क्रममा अहिले 2 वर्ष भयो उहाँले एकदम घरबाट रिसाएर हिँड्नु भएको थियो। रिसाएर हिँडेको क्रममा उहाँ चाहिँ लडेर खुट्टा भाँचियो, 2 ठाउँमा खुट्टा भाँच्यो, एक ठाउँमा हात भाँच्यो, अनि हात पनि भाँच्यो। अनि मैले स्याहार्नु पर्यो। अनि मैले स्याहार्नु परेको क्रममा पैसा रुपियाँ धेरै सकियो, अलि दुःख पनि भयो, अनि धेरै मलाई चिन्ता फिक्री पनि भयो। अनि त्यस कारणमा कतै गर्दाखेरि पनि मैले उहाँलाई राम्रो गरी स्याहारेँ। स्याहार्दाखेरि पनि मेरो टाउको दुखेको कहिले पनि निको हुँदैन। अनि एक दिन चाहिँ जेठा छोराले भन्यो, मैले अनि के उसले के चाहेको थियो, मैले के गर्न सकिनँ, मलाई थाहा भएन। अनि उहाँले भन्यो एक दिन, अनि यो आमाको कालो, यो कालो कहिले पनि जाँदैन, मनभित्रको कालो कहिले पनि जाँदैन भनेर उसले भन्यो। उसले त्यति भनेपछि मलाई एकदम चित्त दुख्यो, मैले एकदम चित्त दुख्थ्यो। म जेठा छोरासँग चित्त दुखाउँथेँ, मनभित्र चित्त दुखाउँथेँ, बाहिर चाहिँ मसँग बोले हुन्थ्यो भन्थेँ मैले। मनभित्र खालि चित्त दुखाउने, बाहिर चाहिँ बोले हुन्थ्यो भन्थेँ मैले। अनि त्यति गर्दै गर्दै अनि श्रीमानको खुट्टा भाँच्यो, हात भाँच्यो। अनि मैले राम्रो गरी स्याहारेँ। अनि स्याहारेर अनि अहिले परमेश्वरमा राम्रै हुनुभयो। अनि अहिले उहाँलाई मैले बाइबल कलेज पढ्न पठाएको छु। उहाँ चाहिँ किर्तिपुरमा बाइबल कलेज पढ्न जानुभएको छ। अहिले चाहिँ म परिवर्तन भएँ भन्नुहुन्छ। अनि मेरो परिवारहरू राम्रो छन्। मेरो परिवारहरू, मेरो 4 जना नाति नातिना छन्, अनि 2टा छोरा छन्, बुहारी छन् 2 जना। राम्रै मेरो राम्रो फ्यामिली छ। मलाई सबैजनाले माया गर्छन्, सबैजनाले प्रेम गर्छन्। तर मैले उहाँको माया पाएर पनि, उहाँहरूले गरेको प्रेम पाएर पनि, तर मलाई कतिपय चित्त दुख्थ्यो। अनि मलाई चित्त दुख्थ्यो, मैले कतिपय उनीहरूलाई खुसी दिन सक्दैन थिएछु क्यारे। श्रीमानले त्यागेको कारणले गर्दा, श्रीमानको माया नपाएको कारणले गर्दा आज म यस्तो दुःखमा परेँ, म पीडामा परेँ भन्थेँ। मलाई रुनेदेखि बाहेक केही पनि हुन्थेन। अनि म रुन्थेँ। अनि मैले सम्झिन्थेँ, मेरो एउटा मलाई खेदाउने बेलामा मेरो आमाको सुन मलाई आधी तोला दिनुभएको थियो मेरो काकाले। अनि त्यो सुन मेरो जेठी नन्दले लाउनु भएको छ। अनि मैले त्यो सबै मैले सधैँ सम्झिन्थेँ, मलाई यो मेरो घाउमा मेरो टाउको निको नहुने कारण चाहिँ के रहेछ भने मैले त्यो सुन चाहिँ मेरो जेठी नन्दले लाएको छ, त्यो सुन चाहिँ मलाई त्यो सुनको मात्रै माया थियो धेरै। म खालि त्यो सुनमा फर्केर हेर्थेँ अनि त्यो सुनलाई मैले माया गर्थेँ। अरू मान्छेले कानमा त्यो मेरो जस्तो लगाएको देखेपछि मेरो पनि त थियो नि, मेरो जेठी नन्दले लाएको छ, अहिले मेरो छैन भन्थेँ मैले। खालि मेरो त्यो सुनलाई मैले फर्केर हेर्दाखेरि मेरो निको नभएको र मेरो टाउको निको नभएको रहेछ। चर्चमा जाँदाखेरि पनि मैले प्रार्थना गर्छु, मलाई सबैले माया गर्छन्, सबैले मलाई प्रेम गर्छन्, मलाई थाहा पनि छ, सबैजनाले मलाई माया प्रेम गरेको थाहा पनि छ, तर मेरो टाउको निको हुँदैन, केही गर्दा निको हुँदैन। मैले अरूलाई प्रार्थना गर्छु अनि मैले सबै काम गर्छु अनि परमेश्वरको योजनामा म उहाँको डरमा बस्छु भनेर बस्छु, तर पनि म फर्केर त्यही सुनलाई हेर्छु। अनि फेरि मैले फर्केर त्यही सुनलाई हेर्छु। अनि मैले यो बेलामा चाहिँ मैले 2 हप्ता म चर्चमा पनि गइनँ, मलाई जान पनि मन लागेन। अनि मैले 2 हप्ता चाहिँ उपवास बसेर मैले परमेश्वरसँग भित्रभित्रै उपवास बसेँ। अनि उपवास बसेर परमेश्वरसँग सम्बन्ध गरेर मैले त्यो कुराहरू सबै त्याग्छु, म सुन पनि त्याग्छु, पछाडि फर्केर हेर्दिनँ। अनि मैले अब पछाडि फर्केर हेर्दिनँ। अनि मलाई यो टाउको नसा दुख्नुबाट मलाई निको बनाउनुहोस् अनि मलाई अब चङ्गाइदिनुहोस् भनेर मैले यो दिनमा पनि मैले यो 2 हप्ता मैले बसेर भित्र बसेर मैले एकदम प्रार्थना गरेँ। अनि उहाँले मलाई भन्नुभएको थियो, ए बोझ र पापले दबिएका हो, मकहाँमा आऊ, म तिमीलाई विश्राम दिन्छु भनेको कुराहरू मैले अनि पढ्न आयो। अहिले मैले बाइबलहरू पढ्न आउँछ अलिअलि, म अलिअलि पढ्छु, म बुझ्छु, अलिअलि बुझ्छु। अनि मैले त्यही क्रममा मैले बुझेँ अनि पाप र बोझले दबिएका हो, मकहाँमा आऊ, म तिमीलाई विश्राम दिन्छु भनेका कुराहरू मैले बुझेँ। अनि त्यहाँबाट परमेश्वरले निको पारेको कुराहरू पनि मैले बुझेँ। अनि मैले 2 हप्ता मेरो घरभित्रै मेरो रुममा बसेर मैले एकदम धेरै रोएर, धेरै रोएर मैले प्रार्थना गर्दै मैले सबैजनालाई क्षमा दिएँ। मेरा बाटोमा हिँड्ने मान्छेलाई, मेरा सबै शत्रुहरूलाई, मलाई ती खेदाउने मान्छेलाई, मलाई रिस गर्नेहरूलाई मैले सबैलाई क्षमा दिएँ। मेरो त्यो तितोपन पनि मेरो जीवनबाट तितोपन हरायो। अनि मेरो जीवनबाट तितोपन हरायो भनेपछि अनि म फेरि पनि उपवासको क्रममा म लागेँ। म उपवासमा लागेपछि अनि मैले प्रार्थना गरेँ, प्रार्थना गरेको गरेँ, मैले प्रार्थना गरेको गरेँ गरेँ। अनि यो हप्ताभित्रमा मलाई 3वटा नसा दुख्ने ठाउँमा 2टा नसा दुख्थ्यो, 2टा दुख्ने ठाउँमा 3टा दुख्थ्यो। मैले 60 सालमा विश्वास गरेको, 60 सालदेखि पनि क्यान्सर रोग निको भएर पनि मैले यो मेरो यो नसा चाहिँ निको भएको थिएन, मेरो डिप्रेसन चाहिँ गएको थिएन। नगएपछि मेरो यो हप्तामा चाहिँ मेरो डिप्रेसन मैले आफै उपवास बसेँ, आफै क्षमा दिएँ, आफै मैले प्रार्थना गरेँ, मैले सबैजनालाई पश्चाताप गरेँ, मैले सबैजनालाई पश्चाताप गरेँ, सबैजनालाई क्षमा दिएँ। अनि मैले सबैजना मानिसहरूलाई, जतिजना मेरो अगाडि आउने मेरा कस्टमरहरूलाई सबैलाई क्षमा दिइसकेपछि मैले बोलेका कुरा कति गल्ती बोले होला, कति भुल बोले होला, कतिलाई मैले के दिन्छु भनेको थिएँ होला, कतिलाई मैले दिइनँ होला, कतिजनालाई मैले के पुर्याउँछु भनेको थिएँ होला, पुर्याइनँ होला। मैले सबैजनालाई क्षमा दिएपछि अनि परमेश्वरले मेरो यो 54 सालदेखि दुखेको मेरो टाउको यो हप्तामा मेरो यो दुईटै नसा परमेश्वरले निको पारिदिनु भएको छ। अनि मेरो मुटुमा मैले यो 10 वर्ष भयो मेरो मुटुमा एउटा रोगहरू निस्केको थियो, मेरो मुटु रोग निस्किएको थियो। मैले दबाई पनि खाँदैन थिएँ, हस्पिटल पनि जाँदैन थिएँ, मलाई मुटु रोग पनि निस्केको थियो। अनि त्यो मैले दुईटै रोगहरू पनि मैले बेहोरिराखेको थिएँ। तर मेरो यो हप्ताभित्रमा मेरो मुटु रोग पनि निको भयो, मेरो यो डिप्रेसन, मेरो टाउको दुख्ने मेरो नसाहरू पनि निको भयो। परमेश्वरले मलाई सबै कुरा चङ्गाई अनि छुटकारा दिनुभयो। अनि मलाई परमेश्वरमा मैले विश्वास गरेको 2060 सालमा मैले परमेश्वरलाई विश्वास गरेको आजको दिनसम्म मैले बेहोरेका दुःख अनि कष्टहरू मैले पछाडि फर्केर हेरेका कुराहरूबाट सबैबाट मलाई परमेश्वरले सबै कुरामा मलाई छुटकारा, मलाई सबै कुरामा चङ्गाई, मलाई कुनै कुरा रोग, मेरो जीवनमा केही रोगहरू छैन, मलाई सबै रोगबाट मलाई परमेश्वरले निको पारिदिनु भयो। अनि मलाई सबै कुरा रोगहरूबाट मलाई छुटकारा दिनुभयो। म धेरै रुन्थेँ, तर म धेरै रुन्थेँ। मैले सोचेका कुराहरू मैले पुग्न नसक्दा, म दुःखमा पर्दा, म ऋणमा पर्दा, म पीडामा पर्दा, म हरेक कुरामा म रुन्थेँ। मेरो कोही छैन भन्थेँ। मेरो साथमा परमेश्वर हुनुहुन्थ्यो, मलाई सधैँ मसँग हुनुहुन्थ्यो, मसँग सधैँ मेरो आँसुलाई पुछिदिनुहुन्थ्यो। तर पनि मेरो कोही छैन भनेर म कति रुन्थेँ, म कति एक्लोपन भएर हिँड्थेँ, म कति एक्लो महसुस भएर हिँड्थेँ। तर पनि परमेश्वरले मलाई यो मेरो टाउको नसाबाट मलाई सबै कुराबाट मलाई छुटकारा दिनुभयो। म यसबाट छुटकारा पाएको कारणले गर्दा बहिनी सुभद्राले भन्नुभयो, दिदी तपाईँ पनि गवाही बोल्न जानुहोस्, कति तपाईँ को जीवनमा गवाही छ, बोल्न जानुहोस्, मैले पनि बोलेर आएँ भन्नुभयो। अनि हुन्छ बहिनी, म पनि जान्छु भने। अनि म फेरि पनि यहाँ ठाउँमा आएँ, मेरो जीवनको गवाहीहरू मैले बोलेको छु। अनि परमेश्वरले मेरो जीवनको गवाहीहरू सुन्नुभयो, मलाई सबै कुरामा सहायता गर्नुभएको छ। मेरो गवाही मैले यतिमै राखेँ। मेरो गवाही सुनेर सबैजना आशिषित हुनुहोला। अनि म जस्तै दुःखमा पर्ने, म जस्तै पीडामा पर्ने, म जस्तै श्रीमानले छोडेका, म जस्तै एउटा पीडितहरू हुनुहुन्छ भने पनि तपाईँहरू पीडा नगर्नुहोला। अनि तपाईँहरू एकदम परमेश्वरमा भरोसा गर्नुहोला। तर परमेश्वरले चाहिँ एकदम यस्तै पीडितहरूको लागि उहाँ चाहिँ यस संसारमा आउनुभएको छ। अनि परमेश्वरले हाम्रो आँसुहरू पुछिदिनुहुन्छ, उहाँले हामीलाई निको बनाउनुहुन्छ। निको मात्रै नपाएर उहाँले शान्ति दिनुहुन्छ। शान्ति मात्रै नदिएर हामी संसारमा भएका सबै मानिसहरूलाई, पीडितहरूलाई अनि सबै धनी गरिब दुवैलाई उहाँले चाहिँ माया गर्नुहुन्छ अनि प्रेम गर्नुहुन्छ। उहाँलाई चिन्नेहरूलाई, उहाँलाई विश्वास गर्नेहरूलाई, ए पाप र बोझले दबिएका हो, मकहाँमा आऊ, म तिमीलाई विश्राम दिन्छु भनेर उहाँले भन्नुभएको छ। अनि कतिपय हामीले वचनहरू हामीले बोल्न जान्दैनौँ होला, म जस्तै जान्नुभएको छैन होला, तर पनि कोसिस गर्नुहोस्, जान्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ। अनि मलाई पनि सिकाउनु भयो। म एउटा व्यापार गरी खान्थेँ, मैले व्यापार गरी खान्थेँ, तर मैले व्यापारको लागि मैले प्रार्थना गर्न जान्दैन थिएँ। मैले ठुलो आशिष पाएर पनि मैले वचनहरू दाबी गर्न म जान्दैन थिएँ, तर परमेश्वरले भजन सङ्ग्रह 23:5 पद मलाई दिनुभयो। भजन सङ्ग्रह 23:5 पदले भन्नुभएको छ, शत्रुको बीचमा म तिमीलाई भोजतयारी गर्नेछु, तिम्रो कचौरा भरिएर पोखिनेछ भनेर उहाँले भन्नुभयो। भजन सङ्ग्रह 23ले भनेको अनुसार मैले प्रार्थना गर्दै लगेको छु। अहिले मलाई सबै कुरामा राम्रो हुँदै आइरहेछ। अनि यर्मिया 33:3 पदमा भनेको छ, नदेखेका नजानेका गहिरा गहिरा कुराहरू म तिमीलाई बताउनेछु भनेर उहाँले मलाई सिकाउनु भयो। म त्यो कुरा पनि मैले जाने। अनि यर्मिया 29:11 पदले मलाई सिकाउनु भयो। अनि तिम्रो नोक्सानीको लागि होइन, उन्नतिको लागि हो भनेर उहाँले मलाई सिकाउनु भयो। त्यो कुराहरू पनि मैले जाने, मेरो नोक्सानीको लागि होइन, उन्नतिको लागि रहेछ। तर मैले आएर म जस्तो एउटा पीडामा परेको, म एउटा दुःखमा परेको, म एउटा छोडिएको बिछोडिएको, म एउटा टुरो व्यक्तिलाई परमेश्वरले मलाई उठाउनु भयो। अनि भजन सङ्ग्रह 113:7 पदमा मलाई देखाउनु भयो, कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उचाल्नेछु, गरिबहरूलाई घुर्यानबाट उठाउनेछु भनेको कुराहरू पनि मलाई सिकाउनु भयो। म यो कुराहरू यो दिनमा सिकेँ। अनि मैले सिकेको कारणमा मैले तपाईँहरूलाई पनि भने। अनि मेरो सबै मेरो गवाईहरू सुनेर अनि सबैजना आशिषित हुनुहोस् भनेर म मेरो गवाई यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह।